नमस्कार। मुलुकको राजनीति गएको भदौ 23-24 यता हेर्ने हो भने द्रुत गतिमा परिवर्तन भइराखेको स्थिति छ। पार्टीहरूभित्र दल बदलको प्रक्रिया ह्वात्तै बढेको छ। अदल बदल पार्टीहरू टुटफुट, नयाँ पार्टी बन्ने प्रक्रिया र नयाँहरूमा पनि नयाँ मिसिएर अर्को वैकल्पिक शक्ति बन्ने प्रक्रिया पनि ह्वात्तै बढेको छ। फागुन 21 को चुनावलाई सायद मध्यनजर गरेर यो भएको हुनुपर्दछ। गएको भदौ 23 र 24 गतेको आन्दोलन किन भयो, कसरी भयो, त्यसको धेरै व्याख्या भइसक्यो। तर त्यसपछि बनेको सरकारका मन्त्रीहरूमाथि प्रश्न उठ्न थाल्यो। कुलमान घिसिङमाथि प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो। बब्लु गुप्तामाथि उठिराखेको छ, जगदीश खरेलमाथि उठिराखेको छ। यो सरकारले निर्वाचन गर्न सक्छ कि सक्दैन, एउटा यो टड्गारो विषय छ। आजको चुरो कुरोको चुरो बहसमा पूर्व सेनानी माधव शरण खड्का आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ 23 र 24 गतेको आन्दोलनसँग पनि जोडिनुहुन्छ। उहाँले पीडा पनि भोग्नुभयो त्यो बेला। त्यो आन्दोलनमा ब्यानर बोकेर ब्यानर बनाएर जानुभएका माधव शरण खड्काका छोरा लगभग 24 घन्टा हराइसकेपछि उहाँ बडो आपतमा पर्नुभयो। हामीले त्यति बेला व्यापक सुन्यौँ पनि। उहाँले माइतीघर मण्डलामा नेताहरूका भ्रष्ट नेताहरू भन्दै ब्यानर पनि राख्नुभयो। स्वतन्त्र अभियान चलाउँदै अगाडि बढ्नुभएका माधव शरण खड्का अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कोर टिममा बसेर काम गरिराख्नु भएको छ। यद्यपि बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्ने घोषणा गरेर 7 बुँदे सहमतिसहित रासोपामा मिलिसकेका छन् र केही कुरा बाँकी रहेर होला, उहाँहरू अझै बाँकी हुनुहुन्छ त्यो पार्टीमा समाहित हुनका लागि। पार्टी एकता घोषणा भइसकेको छ, प्रक्रिया पुरा हुन बाँकी होला सायद। माधव शरण खड्का आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। फागुन 21 को निर्वाचनको तयारी, अब भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई अगाडि सारिएको छ, कतिको सहज छ, कति असहज छ र यो जेनजी आन्दोलनको दोष पनि बालेन शाहको टाउकोमा थोपरिएको छ, लुसिफरको संज्ञा दिएको छ। उहाँ बालेन शाहलाई नै रोजेर बालेन शाहको कोर टिममा कसरी पुग्नुभयो? फागुन 21 को चुनाव भयो भने रासोपाको सिट कति आउँछ? रवि लामिछानेले के सहजै किस्तीमा राखेर बालेन शाहलाई प्रधानमन्त्री देलान्? चुनाव बालेन शाहलाई जित्न कतिको सहज छ? यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी माधव शरण खड्कासँग संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा माधव शरण खड्कालाई स्वागत गर्छु। कर्साप, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you very much Umeshji.
अब नेपाली सेनामा जागिर खानुभयो, महासेनानी पदसम्म यहाँ पुग्नुभयो,
हजुर, हजुर हजुर
त्यहाँबाट निवृत्त हुनुभयो होइन?
हजुर, म चाहिँ आफू खुसी नै निवृत्ति भएर राजीनामा दिएको, आफू खुसी।
निवृत्त। अनि त्यस्तो मान्छे, नेपाली सेनामा काम गरेको मान्छे, धेरै अनुभव पनि बटुल्नुभयो।
हजुर
तपाईँ स्वतन्त्र अभियान थालेर अगाडि लाग्नुभयो, स्वतन्त्र अभियान हुँदै 23-24 को आन्दोलनसम्म जोडिनुभयो, अहिले बालेन शाहको टिमसम्म आउनु भएको छ।
हजुर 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 हजुर
तपाईँ किन राजनीतिमा होमिनु पर्यो? त्यत्रो वर्ष सेनामा जागिर खानुभयो, उर्वर समय त्यहाँ बिताउनु भयो।
हजुर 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 हो।
यति बेला तपाईँ अरू सामाजिक काम गरेर बस्न सक्नुहुन्थ्यो, त्यो राजनीति फेरि किन, कहाँबाट रस पस्यो यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
त्यस्तो हो। अब मैले जागिर छोडेको त 2073 साल माघ 15 गते नै हो। त्यसपछि म 4 वर्ष जति म विदेशतिर थिएँ, युनाइटेड नेसनको कामहरू पनि गरेँ, अमेरिकातिर पनि केही समय बसेँ। फर्केर आएर चाहिँ म फेरि यो सैलुङ ग्रुप अफ कम्पनी, जब प्रचण्डको घरबेटीको शारदा प्रसाद कम्पनीमा सिइओ पनि भएर काम गरेँ करिब 1.5 वर्ष। अनि त्यसपछि फेरि दुबईतिर गएर सेक्युरिटी कन्सल्ट्यान्ट भएर पनि 1 वर्ष बसिसकेपछि अनि आइसकेपछि हाम्रो एकजना राजन रायमाझी, अब अलिकति आर्मी ब्याकग्राउन्ड, पूर्णचन्द्र थापा चिफ साहबको चाहिँ मिसेसको भाइ, उहाँको दिगो भन्ने कम्पनीमा डेपुटी सिइओ पनि थिएँ। अनि त्यसै बखत चाहिँ हामीले अहिलेको गृहमन्त्री हामीहरू केही एउटा समूह मिलेर भ्रष्टाचार विरुद्धको चाहिँ हजुर हजुर त्यो कम्पनीमा डेपुटी सिइओ पनि थिएँ।
दिगो भने यो इलेक्ट्रिक कारको
करिब 1 वर्ष त्यहाँ पनि मैले काम गरेँ। मैले आन्दोलनको एक हप्तापछि त्यहाँको त्यो मेरो जब चाहिँ मैले रिजाइन गरेको हो। र त्यसै परिप्रेक्ष्यमा चाहिँ अब यो भ्रष्टाचार र कुशासन विरोधी आन्दोलनमा हामी र नाम चलेको अहिले गृहमन्त्रीज्यू ओमप्रकाश अर्याल हामी एउटै समूहमा गएर चाहिँ त्यो चाहिँ कामहरू गर्दै थियौँ। र त्यसै परिप्रेक्ष्यमा दीपक बोराको मृत्यु भयो रूपन्देही 3 मा चाहिँ। अनि ओमप्रकाश अर्याल कानुनी सल्लाहकार हुनुहुन्थ्यो महानगरपालिकाको, चुनाव लड्छ उहाँले राजीनामा दिएपछि त्यसको चाहिँ उहाँको निर्वाचनको चाहिँ मुख्य चाहिँ त्यो निर्वाचन कमान्डर चाहिँ म भएर गएर त्यहाँ चाहिँ उहाँलाई चाहिँ जिताउने अभियान गर्ने भनेर हामीले चाहिँ हर्क साम्पाङज्यू र गोपी हमालज्यूलाई काठमाडौँ बोलाएर छलफल चलायौँ।
उहाँ त्यहाँ चुनाव लड्ने चर्चा पनि थियो।
बालेन शाह चाहिँ खुलिसक्नु भएको थिएन उहाँको पक्षमा। त्यसै परिप्रेक्ष्यमा चाहिँ म धरानमा थिएँ त्यो आन्दोलनभन्दा केही समय अगाडि, मेरो ससुरा बिरामी भएर, र म शनिबार गएर हर्क साम्पाङको श्रमदानमा पनि गएर मैले यो चाहिँ यो बिहिबारतिरबाट सुरु भयो नेपो किटको।
अनि मैले चाहिँ अब यो आन्दोलनमा मैले चाहिँ समर्थन जनाउँछु भनेर त्यहाँ पनि बोलेँ र मैले चाहिँ त्यसपछि आएर जुन मैले घटनाहरू 12 बजेको फ्लाइटमा म काठमाडौँ आएर चाहिँ 2 बजे चाहिँ म आन्दोलनमा मेरो छोरालाई सरिक गराउन जाँदाखेरि मेरो छोरा 3 बजी हराएको अवस्थापछि म निरन्तर अहिलेसम्म पनि अब यो जेनजी पुस्ताका जुन यो पीडा, जुन आक्रोश, जुन परिवर्तनको चाहना र यी सपनाहरूको लागि मैले निरन्तर म आन्दोलनमै छु। अब यसै परिप्रेक्ष्यमा हामीले चाहिँ ऋषि धमलाको सक्रियतामा एउटा पार्टी पनि खोलेको थियौँ। रमन कर्णजी चाहिँ लयर जुन सुदन गुरुङजीले प्रधान सेनापति र राष्ट्रपति कहाँ लिएर जानुभएको।
ए त्यो पार्टी दर्ता गर्न जानेलाई ह्यान्डसमहरूलाई आउन अपिल छ, अनुरोध छ भनेर भनिरहँदा उहाँको छेउमा उभिएको पात्र तपाईँ हो त्यो भिडियोमा?
हजुर हजुर, मै हो, हजुर, एक्ज्याक्टली हजुर, म नै हो।
ए त्यो ह्यान्डसम मान्छे मैले अहिले बल्ल देखेँ। तपाईँ यो ह्यान्डसम को गरे युवाहरूलाई हो, तर तपाईँ पनि त त्यो पार्टीमा हुनुहुन्थ्यो, तपाईँ पनि त ह्यान्डसमै हुनुहुन्थ्यो नि होइन?
होइन, उहाँले अरू युवाहरूलाई आह्वान गर्नुभएको थियो एलिजाजीले। हजुर, म सँगै थिएँ, म एलिजाजी र हामी त्यस्तो अपराध त्यस्तो सुन्दर आँखा हो तपाईँको।
त्यस्तो ह्यान्डसम मान्छे होइन होइन, त्यो बेला पनि छेउमा ह्यान्डसमै हुनुहुन्थ्यो उहाँको।
हजुर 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 हजुर, होइन, म अब कसै पनि उमेरले अब त्यो ह्यान्डसम त भन्न मिल्दैन, तर उहाँले युवाहरूलाई चाहिँ आह्वान गर्नुभएको थियो एलिजाजीले।
म त को पात्र होला भने आज ठ्याक्कै मलाई त्यो थाहा थिएन है सर।
र त्यसै परिप्रेक्ष्यमा म रमन कर्णजी संयोजक, म सहसंयोजक अनि त्यसपछि एलिजाजी उपसंयोजक भएर हामीले त्यो पार्टीको परिचालन।
तर त्यो ह्यान्डसम खोज्ने ब्युटिफुललाई त तपाईँहरूले राख्नै सक्नु भएन फेरि पार्टीमा। के भयो त्यो?
अनि यस्तो छ, यस्तो हाम्रो पार्टी हामीले चुनावमा जानको लागि खोलेकै थिएन। हामीले चाहिँ नयाँ खुलेका जुन 30वटा पार्टीहरू छन्, जुन खुद्रा पसलहरू, अब सबैलाई अध्यक्ष नै बन्नुपर्ने, सबैलाई प्रधानमन्त्रीको उम्मेदवार बन्नुपर्ने भन्दा पत्रकार, वकिल, पुराना भूभू चिफ साहब, पुलिसका, नेपाल आर्मीका जर साहब लगायतले पार्टी खोलेको छन् अहिले, होइन? उहाँले जब देश र मुलुक शासन सत्ता आफू लिएर भ्रष्टाचारीलाई जेल हालेर यस्तो यस्तो अभियान गर्दै पार्टी खोल्नु भएको छ। यी सबैलाई एकजुट हुन गराउन सकिन्छ कि भनेर ऋषि धमलाकै सक्रियतामा पार्टी खोलिएको थियो।
त्यो ऋषि धमलाको पनि त्यसमा संलग्नता थियो?
होइन, सक्रियता उहाँले हामीलाई जोड्नु भएको, उहाँको श्रीमती,
इन्ट्रेस्ट चाहिँ के थियो उहाँको त्यो पार्टीप्रति?
उहाँको इन्ट्रेस्ट पनि एक त अब आफ्नो धर्मपत्नीको पोलिटिकल करियर बनाइदिने, होइन होइन, उहाँले चाहिँ एउटा अब रवि लामिछानेको जुन कस्टडीमा हुनुहुन्थ्यो र एउटा कुरो रवि लामिछानेको आकर्षण पनि बढिरहेको अवस्था पार्टीको रासोपाको, र सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छोडेर अलिकति विकर्षणको अवस्था पनि भइरहेको अवस्था थियो र अर्को एउटा वैकल्पिक शक्ति बनाउनु पर्छ, रासोपा बाहेकको वैकल्पिक शक्ति बनाउनु पर्छ भनेर त्यतिखेरसम्म मेयर बालेन शाहले अहिले म मेयरको कार्यकाल नसकिँदा राजनीतिमा आउँदिनँ भन्नुभएको अवस्था थियो।
अनि त्यो मार्फत त्यो लबेदा समाएर माथि पुग्ने उहाँको पनि थियो होला।
हाम्रो बारम्बार चाहिँ उहाँको टिमसँग सम्पर्क भइरहेको थियो र दुईपल्ट चाहिँ मेरो मेयर साहबसँग पनि भेट भएको थियो पहिला। र त्यसै परिप्रेक्ष्यमा ऋषि धमलाले एउटा चौथो चाहिँ अब तिनवटा पुराना पार्टी रासोपा र हर्क सम्बाङले पार्टी चाहिँ एउटा अर्को वैकल्पिक हर्क सम्बाङ सहितलाई जोडेर एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भनेर हामीले त्यो जनादेश नेपाल नामक पार्टी खोलेको थियौँ। तर त्यो खोल्दा कस्तो भने उहाँले 23वटा पार्टीलाई पनि 3-4वटा प्लेटफर्ममा जोड्ने प्रयास गर्नुभयो नयाँ खोलेको पार्टीहरूलाई, र सबैलाई अब राजा बन्ने र सबै 22 24 राजा बन्ने अभियानले गर्दाखेरि त्यो सफल नभएको हुनाले छ पार्टी बगाइदा छ।
त्यो पार्टी छैन आज, तर तपाईँले पनि छोडिदिनु भयो, ऋषि धमलाको पत्नीले पनि छोडेर अर्को पार्टीबाट एक नम्बरमा समानुपातिक सिफारिस पर्नुभयो।
मैले पनि छोडेँ, यस्तो भयो, त्यो पनि यस्तो भयो। अब अहिले यस्तो जनादेश पार्टी नेपालले चाहिँ प्रभु शाहको राष्ट्रिय पार्टी, चिन्ह मोबाइल उहाँको, र प्रभु शाहसँग पनि निरन्तर चाहिँ ऋषि धमला हामीहरू चाहिँ पार्टीहरू जोड्नको लागि अभियानमा लागिरहँदा प्रभु शाहले चाहिँ एलिजा गौतमजीलाई चाहिँ अब तपाईँहरूको मात्रै पार्टी अरू नजोडिने भए, हाम्रो त राष्ट्रिय पार्टी हो, तपाईँ एउटा सेलिब्रेटी पनि 3 करोडले तपाईँलाई चिन्छन् पनि, त्यो भएर चाहिँ तपाईँ हाम्रो पार्टीमा आइदिनुहोस् भनेर उहाँले चाहिँ उपाध्यक्ष सहित खस महिलामा 1 नम्बरमा सिट दिन्छु भनेपछि हामीहरूले सहमति गरेर एलिजाजीलाई उहाँ पठाएको।
भने यो सबै पाउनकै लागि रहेछ है तपाईँहरू, पद पाउनका लागि, सांसद पाउनका लागि, मन्त्री पाउनका लागि, अध्यक्ष बन्नका लागि ती त रहेछ पार्टी खोल्ने।
अनि यस्तो छ होइन, एउटा यस्तो छ सर, होइन त्यो त सही कुरा पनि हो, मैले होइन भन्नाले त्यसलाई पहिला होइन भनेर चाहिँ कसरी मैले यसलाई जोड्न खोजेको भने हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ। जस्तै एलिजा गौतम एउटा महिला सशक्तिकरण मुद्दामा काम गरिरहनुको व्यक्ति, उहाँले सिनेमा पनि खेल्नु भएको छ, प्राइम टेलिभिजन उहाँ डाइरेक्टर पनि हो र प्राइम टेलिभिजनले तपाईँहरू ऋषि धमलाको आजसम्म 30 वर्षको निरन्तर पत्रकारिता इतिहासमा ऋषि जहिले पनि पुराना राजनैतिक खेलाडीहरूलाई मात्र नल्याएर जस्तै जेनजी आन्दोलनमा सबैभन्दा पहिला सुदन गुरुङहरूलाई प्रस्तुत गर्नुभयो उहाँले नै हो, मिराज ढुङ्गालाई प्रस्तुत गर्नुभएको उहाँले नै हो, पुरुषोत्तम यादव लगायत किशोरी कार्की सबैलाई समाजमा चिनाउनलाई जुन ऋषि धमलाले एउटा अभियन्ताको रूपमा पनि हुनुहुन्छ र उहाँको श्रीमतीले पनि त्यस्ता कुराहरूमा चाहिँ सहयोग पुर्याउनु भएको एउटा महिला सशक्तिकरण मुद्दा उठाएको महिलालाई संसदमा पठाउनु पर्छ, किन आधा आकाश त महिलाले ढाकेको छ नेपालमा। तपाईँ मुख्य पार्टीहरूमा हेर्नुहोस्, केन्द्रीय सरकारमा दुई चारजना भन्दा महिला हुँदैन। पहिला जुन दुईटा मुख्य पार्टी कोषाध्यक्षसम्म मात्रै महिलालाई दिन्थे, चाहे नेपाली काङ्ग्रेस चाहे नेकपा एमाले जस्ता ठुला शक्तिहरू, नेकपा माओवादीको पनि हेरिन्छ। त्यसले गर्दा महिलाहरूलाई पनि एउटा ठाउँमा पुर्याउनु पर्छ है, संसद पुर्याउनु हामीले नै योजनाबद्ध रूपमा एलिजा गौतमलाई चाहिँ संसदमा प्रवेश होस् भनेर नै चाहिँ हामीले
अब सहकारी पीडितहरूलाई फाँसी दिनुपर्छ भन्नुहुन्छ उहाँले, कहिले के अन्टसन्ट बोल्नुहुन्छ, अनि अब बोलेको तपाईँ सुन्नु भएको छ नि, अनि कसरी सशक्तिकरण हुन्छ?
होइन, त्यो त अब होइन, होइन मैले सँगै लगेर सहकारी आन्दोलनमा मैले नै लगेर अनामनगरमै म सँगै होइन, अब कहिलेकाहीँ हात डबको जिब्रो त्यो अब उहाँलाई त्यो किसिमको ग्रुमिङहरू पनि आइसकेको अवस्था छ, पोलिटिकल ग्रुमिङ ऋषि धमलाजी आफै नै व्यस्त हुनुहुन्छ, हामीहरूले पनि उहाँलाई सहयोग पुर्याइरहेको छौँ एउटा पोलिटिकल ग्रुमिङको लागि।
अनि बोले त सुन्नुभयो त उहाँले।
र बिस्तारै उहाँले त्यो अब कहिलेकाहीँ त्यो जिब्रो चिप्लिएर बोल्नु भएको, उहाँको मन एकदम सुन्दर हिसाबले नै उहाँले बोल्नु भएको थियो, तर जिब्रो चिप्लिएको अवस्था हो।
ल ठिक छ, यद्यपि म त्यो विषयमा जान चाहन्थेन, अलिकति त्यो क्लियर पारौँ भनेर।
हस्
आज तपाईँहरू एउटै पार्टीमा हुनुहुन्न, तैपनि तपाईँको सहयोग र सदा सहायता अझै छ नि त।
हुन्छ, छ, हामी पारिवारिक सम्बन्ध छ ऋषि धमलाको परिवारसँग।
ल ठिक छ। अब छोरा हराउनु भयो जेनजी आन्दोलनमा, तपाईँ बडो पीडामा हुनुहुन्थ्यो, पुलिसकोमा पुग्नुभयो, अस्पतालका सैया सैयामा पुग्नुभयो, भेट्नु भएन, धन्न पुलिसकोमा हुनुहुँदो रहेछ, यहाँको छोरा सकुशल भेटिनुभयो।
हजुर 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 हजुर
ढिलै भए पनि हामीले यो सञ्चार माध्यमबाट यो खुसी व्यक्त गर्छौँ।
हजुर
तपाईँले बडो पीडा भोग्नुभयो, त्यो संसद भवनको अगाडि बिहानैदेखि आन्दोलनको माहौल गर्नुभयो, भद्रकालीमा पुगेर पनि तपाईँले आह्वान गर्नुभयो।
हजुर हजुर।
यो आन्दोलन चर्किनुमा तपाईँको पनि कतै न कतै योगदान छ।
यस्तो छ सर, मैले जस्तै अघिल्लो दिन 23 गते 5:30 बजे नै टिकटक खुलेको अवस्था थियो। मैले चाहिँ वीर हस्पिटल अगाडि र ट्रमा सेन्टर अगाडिबाट मैले टिकटकमा चाहिँ 19-20 जनाको मृत्यु भइसकेको अवस्था छ। यो चाहिँ यो अवस्था भएर हजारौँ घाइते भए तापनि यो शोकलाई शक्तिमा बदल्नुपर्छ। मेरो छोरा शहीद हुँदा पनि मलाई त्यति दुःख नलाग्नु पर्नेछ देशको लागि, यो भ्रष्टाचार मुक्त बनाउनुपर्छ हाम्रो देशलाई, शासकहरूलाई जसरी पनि पाखा लगाउनुपर्छ भनेर मैले चाहिँ आफ्नो पीडालाई लुकाएर पनि शोकलाई शक्तिमा बदल्नको लागि मैले आह्वान, मैले 4-5 वटा भिडियो पनि 23 गते र 24 गते पोस्ट गरेको अवस्था र 3 पल्ट मैले 23 गतेको 8 बजे घरमा पुगेर 7 बजे बिहान 24 गते संसद भवन अगाडि र 12 बजे 24 गते जङ्गी अड्डा अगाडि पनि आन्दोलनको जिम्मा मैले लिन्छु भनेर पनि बोलेको छु। र मलाई यो आन्दोलन भड्काउने प्रोपागान्डा गर्ने भनेर विभिन्न आरोप पनि लगाएका छन्। म अहिले जुन आन्दोलन सफल बनाउनको लागि, विध्वंसको लागि होइन सर, आन्दोलनलाई उग्र बनाउन मैले प्रोपागान्डा गरेकै हो। मैले बडा जुक्ति लगाएर यो आन्दोलनलाई अगाडि बढाएकै हो।
त्यो आन्दोलनका कारण के भयो आज, त्यसको जिम्मेवारी तपाईँ हुने कि नहुने?
अनि हजुर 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 जले
संसद भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, देशका अड्डा अदालत जले, नेताका घर जले, पार्टी कार्यालय जले, यसको मतियार तपाईँ रहेछ नि त।
हजुर होइन, त्यो यस्तो छ, आन्दोलन भनेको आक्रोश हो। संसारमा जहिले पनि आन्दोलनहरूमा क्रान्तिमा व्यक्तिका हत्याहरू पनि हुन्छन्, राजनैतिक व्यक्तित्वहरूको, र साथसाथै यो तपाईँको पाकिस्तानमा पनि इमरान खानको सपोर्टरहरूले चाहिँ तपाईँको इस्लामाबादमा रिजनल आर्मी कमान्डर 3 स्टार जनरलको घर जलाएर टेलिभिजनहरू फुटाएर घरका सम्पत्ति तोडफोड गरेको पनि ताजा इतिहासहरू छ।
तर त्यही बङ्गलादेश हो जहाँ शेख हसिनाको बस्ने घर कब्जा गरे, प्रधानमन्त्री बस्ने घर कब्जा गरे, त्यही श्रीलङ्का हो राष्ट्रपति भवन कब्जा गरे।
हजुर हो हो हो
त्यहाँका आन्दोलनकारीले, त्यहाँका जनताले न राष्ट्रपति भवन जलाए, न प्रधानमन्त्रीको भवन जलाए, न संसद भवन जलाए, सबै आफ्ना धरोहरहरू त सुरक्षित राखेका थिए त।
होइन
भोलि सत्ता आयो, भोलि क्रान्ति सफल भयो, परिवर्तन भयो भने त चाहिने यही सिंहदरबार हो, चाहिने यही सर्वोच्च हो, चाहिने त्यही संसद भवन हो, त्यो हेक्का हुनु पर्दैन।
अब किन जलेको भन्ने नि सर, त्यसको म जलेको त्यो विध्वंसको जिम्मा लिन सक्दिनँ म। त्यहाँ घुसपैठिया भएको छ, विभिन्न हामीले प्लेटफर्ममा पनि बोलेको छौँ। त्यहाँ त्यतिखेरको प्रतिपक्षी पार्टीका सङ्गठित युवाहरू पनि छन् त्यसमा, र साथसाथ तपाईँले टिओबी धारी विभिन्न है
प्रतिपक्ष पार्टी भनेको त्यति बेलाको प्रतिपक्ष भनेको माओवादी।
माओवादीको प्रचण्डले तपाईँको असारमा के के बोल्नु भएको छ भन्नुहोस् त, कतिपल्ट प्लेटफर्ममा बोल्नु भएको छ कि तपाईँलाई सिंहदरबारबाट थुतेर निकाल्छन्, जनताले तपाईँलाई सिंहदरबार तानेर निकाल्छन्। यो कुनै पनि तपाईँहरू जुन राज्यको कब्जा गर्नुभएको छ, दसौँवटा चाहिँ इन्टरभ्यूमा प्रचण्डले यी कुरा आह्वान गर्नुभएको छ,
एकदम तपाईँले भने सही हो, प्रचण्डले त्यो भन्नुभएको छ।
बकाइदा भन्नुभएको
तर अहिले तपाईँले जसलाई नेता मान्नु भएको छ बालेन शाह, जसको कोर टिममा बसेर तपाईँ काम गरिराख्नु भएको छ, उहाँले झन्डै 2 वर्ष अगाडि सिंहदरबार जलाउँछु भनेर स्ट्याटस लेख्नु भएको थियो, उहाँले किन नसमाउने?
छ। हजुर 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 होइन होइन, यस्तो छ, चलाउँछु यो कुन परिवेशमा एउटा कस्तो हुन्छ भने सर, जुन सतह र धरातल दुईटा फरक कुराहरू हुन्।
अब
बालेन शाहले जुन केन्द्रीय सत्ताले जुन किसिमले बालेन शाहले मेयरले जुन किसिमले एउटा महानगरमा जुन कार्यहरू गर्दाखेरि जहिले पनि असहयोग गरेको अवस्था र त्यो अवस्थाको कारणले र सायद त्यो बेला उहाँको मिसेसलाई जुन प्रेग्नेन्ट भएर जुन हस्पिटलबाट चाहिँ घर आएको अवस्थामा गाडी रोकेर जुन एउटा दुःख दियो, त्यो आक्रोशै त्यो श्रीमतीलाई गाडीमा रोकेको भन्ने आक्रोश होइन।
ए सर, यो त कतिलाई छ यस्तो पीडा त नि, कतिका श्रीमतीलाई पीडा छ, कतिका छोराछोरीलाई पीडा छ, कतिका बाबुआमालाई पीडा छ।
छ छ छ छ छ
त्यो जिम्मेवार पदमा बसेको मान्छेले त्यो गैर जिम्मेवार लेख लेख्ने हो?
होइन, त्यो उहाँको होइन, बढावा होइन, त्यो कुरा गलत पनि हो भनेर हामीले भनेको पनि छौँ।
तपाईँहरूले यस्तो कुरालाई बढावा किन दिनुहुन्छ?
बालेन शाहको सबै कुरामा समर्थन गर्नुपर्छ भन्ने छैन, तर अहिलेको पुरानो कुरामा जान चाहन्छु। जस्तै किन सिंहदरबार चल्यो?
किन सर्वोच्च चल्यो?
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका साथ राष्ट्रपति निवास पनि जल्यो, चारवटा धरोहर जल्यो होइन सर। किन जल्यो भन्दाखेरि जनआक्रोश के भयो? पुराना तिनवटा पार्टीले करिब 2 दशकदेखि र करिब 1.5 वर्षदेखि दुईटा मुख्य पार्टीहरूले सत्ता कब्जा गर्नुभयो। सरकार कब्जामा सरकारका अन्तर्गत रहेका निजामती, प्रशासन, प्रहरीका सम्पूर्ण अङ्गहरू उहाँहरूको कब्जामा, संवैधानिक निकाय सम्पूर्ण उहाँका झोलेर दासहरूलाई भर्ती गरेर चाहिँ संवैधानिक निकाय तिनै तहको अदालतमा चाहिँ न्याय परिषदमा त सम्पूर्ण आफ्ना राजनैतिक कार्यकर्ता, न्याय सेवाका जुन प्रोफेसनल बाहेकका सम्पूर्ण उहाँहरूले भर्ती गर्नुभयो। व्यवस्थापिका त उहाँहरूको थियो भने सम्पूर्ण व्यवस्था र राष्ट्रपति नामक संस्था एकदमै राम्रो हो, तर राष्ट्रपतिमा कुर्सीमा गएर बस्ने विद्या भण्डारी पनि बारम्बार आधारात्मक अध्यादेशमा सिग्नेचर गरेको अवस्था र हालको राष्ट्रपति नागरिकता विधेयक विद्या भण्डारीले रोकेको विधेयकलाई चाहिँ भारत प्रचण्ड नियुक्ति भएपछि भारत जानुभन्दा अगाडि तपाईँले त्यो सदर अध्यादेश सदर गरेर प्रचण्ड त्यो अध्यादेश पास भइसकेपछि दिल्ली गएको अवस्था। अब सुन्नु, यो सम्पूर्ण यो जम्मै शीतल निवास, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका उहाँहरूको कब्जा थियो। अहिले पनि त्यही कारणले अहिले पनि केपी ओली सरकारको सत्ता मात्रै ढलेको हो, सत्ता कब्जा ढलेको होइन। त्यही जनआक्रोशले गर्दा त्यो चारवटा धरोहरहरू जल्न पुगेको चाहिँ मेरो ठम्याइ छ।
अब तपाईँले कति वर्ष नेपाली सेनामा जागिर खानुभयो?
मैले 26 वर्ष
26 वर्ष नेपाली सेनामा जागिर खानुभयो। 26 वर्षको समय तपाईँले त्यहाँ बिताउनु भयो
बिताएँ राष्ट्रभक्ति देशभक्तिमा बिताएँ मैले।
होइन, देशभक्तिमा बिताउनु भयो। त्यति बेलासम्म तपाईँले त्यहाँको अनुशासन मानेर बोल्न पनि मिल्दैन थियो, भ्रष्टाचारीहरूको विरुद्ध कुरा गर्न पनि मिल्दैन थियो, तपाईँ एउटा सेनाको चेन अफ कमान्डमा चल्नु पर्थ्यो, म मान्छु।
हजुर
अब त्यहाँबाट निस्केर बाहिर आइसकेपछि तपाईँ जति ठुला स्वरमा कुरा गरिराख्नु भएको छ, प्रत्यक्ष त्यहीँभित्र देख्नु भएको छ, आफैले कति कुरा देख्नु भएको होला, कति भन्न मिल्ला, कति भन्न नमिल्ला, कति सुरक्षा रणनीतिसँग देशको सार्वभौमिकतासँग जोडिएका कुराहरू होलान्। अहिले त्यहाँबाट रिटायर भएर आइसकेपछि बाहिर 10 हात उफ्रिने हाम्रो यो सुरक्षा अङ्गमा काम गर्नेहरूको रिटायर भइसकेपछि छ नि, जस्तै तपाईँ हुनुभयो, रमेश खरेल हुनुभयो प्रहरीबाट होइन, अनि यता नवराज सिलवाल त सांसदै हुनुभयो, अहिले सर्वेन्द्र खनाल हुनुहुन्छ, यो तपाईँहरू चाहिँ अनि अहिले भर्खरै विश्वराज पोखरेल हुनुहुन्छ, तपाईँहरू चाहिँ त्यहाँ जागिर खाने, सबै देख्ने, त्यति बेला सलाम ठोक्ने, अनि अहिले बाहिर आएर ठुला कुरा गरेर 10 हात उफ्रेर समस्याको समाधान हुन्छ?
हजुर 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 हो हजुर। यस्तो छ सर, हामीले राजनीति गर्ने इच्छा पनि राखेको थिएनौँ। जुन यो चाहिँ पुराना राजनीतिक शक्तिहरूले देशलाई एउटा भ्रष्टाचारमय समाज बनाएर
अन्त तपाईँहरूले उनीहरूलाई मन्त्री प्रधानमन्त्री मानेर सलाम त ठोकेकै हो त हिजो, उनीहरूले गरेको कुकृत्य ठुलो ठुलो हेरेकै हो त।
होइन ठोक। यस्तो छ सर, एउटा जुन हाम्रो त सेना त एउटा जङ्गी कानुन अनुसार हाम्रो त आफ्नै कानुन अनुसार चल्ने संस्था हो। त्यसमा पनि मेरो एउटा ट्र्याक रेकर्ड तपाईँले धेरै जस्तो हाम्रो आर्मीको जेनरलहरू पनि इन्टरभ्यू लिनुभएको छ र अस्ति भर्खर एउटा चाहिँ तछाड र मछाड गर्दै दुर्गा प्रसाईको 1.5 वर्ष जति अगाडिको आन्दोलनमा हाम्रो एकजना जर्सा कहिलेकाहीँ गोर्खा ह्याट पनि लगाएर चाहिँ भाषणहरू गरेर हुन्छ, उहाँले चाहिँ भुपुहरूलाई चाहिँ अनुशासनमा नेपाली सेनाले राख्नु पर्यो भनेर एउटा चाहिँ कार्यक्रममा मैले अस्ति भर्खर देखेँ। र उहाँले जुन शैलीहरू थियो, जुन सेनाभित्रका कुराहरूलाई पनि उहाँले भुपुहरूको कुरा ल्याएर नेपाली सेनाको धेरै विरोध गरेको पनि अहिलेसम्म डिजिटल माध्यममा सुरक्षितै छ। एउटा कुरा मेरो तपाईँले अहिलेसम्म मेरो 70 देखि 75वटा इन्टरभ्यू छ यो 3 महिनाको अवधिमा, मैले नेपाली सेनाको गौरवपूर्ण इतिहास, परम्परा र यो लिगेसीमाथि मैले कहिले पनि प्रश्न उठ्ने काम गरेको छैन। तथापि म नेपाली सेनामा 26 वर्षका मेरा अन्तर्गत पनि करिब 6000 सेना जवानहरूले काम गरेको, त्यही अनुसार अधिकृतहरूले काम गरेको अवस्था र मैले धेरै प्रधान सेनापतिदेखि धेरै चाहिँ 3 स्टार 2 स्टार जेनरलको स्टाफ पनि गरेर मैले त्यो बेला पनि तपाईँलाई जुनसुकै जेनरल मभन्दा जुनियर अफसरहरूलाई बोलाएर सोध्न सक्नुहुन्छ, मैले त्यहाँ विरुद्ध पनि जहिले पनि ठाडो च्यालेन्जै गरेर आफूभन्दा सिनियरलाई पनि गलत छ भने त्यो गलत भनेर अम्ला उठाएको व्यक्ति हो महासेनानी माधव सुन्दर खड्का हो। र हामी भुपू जति पनि सुरक्षा फौजका चाहिँ व्यक्तिहरू छौँ। आफ्नो संस्थाप्रति जहिले पनि वफादार, किनभने हामी पेन्सनर हौँ। मैले पनि अहिले पेन्सन खाएर स्वास्थ्य सुविधा पनि लिइरहेको छु मैले।
अनि तपाईँ सरकार विरुद्ध आन्दोलनमा पनि जानुहुन्छ, सरकारको पेन्सन पनि खानु,
सरकार कस्तो सरकारको कस्तो सरकारको विरुद्ध आन्दोलनमा गयौँ? तपाईँलाई त्यो जुन पुराना सत्ता थिए, जुन 2 दशकदेखि उनका घरमा जलेका पैसाहरू पनि अन्तर्राष्ट्रिय समुदाय ल्याएर पनि तपाईँ एउटा चाहिँ त्यो त एउटा कुरा नेपाली नागरिकहरूलाई दसौँ हजार नागरिकलाई भुटानी शरणार्थीको नाममा बेच्ने है नाइके अहिलेको चाहिँ रामबहादुर थापा बादल अहिले ठुल्ठुलो कुरा गरेर अहिले जुन नेकपा एमालेको निर्वाचनको कमान्डर उहाँको छोरा त जेलमै छ क्यार।
एआई भन्ने कुरा
त्यसपछि तपाईँ अहिलेको अख्तियार प्रमुख त्यतिखेर गृह सचिव हुनुहुन्थ्यो, उहाँको प्रमुख सल्लाहकार इन्द्रजित राई अहिले जेलमा हुनुहुन्छ। उहाँहरू नाइके उहाँहरू, त्यसो अर्को नाइके भाउजू हो आर्जु देवा होइन। त्यसमा उहाँहरूले भिजिट भिसाको नाममा दिनौँ कति मान्छे बेचिरहेको थिए होइन। त्यसपछि यो नेपाल अधिराज्यमा भएका सङ्घ संस्था जस्तै तपाईँको आइपिओ निकाल्दाखेरिदेखि लिएर तपाईँको जुन धितोपत्र बोर्डदेखि लिएर जुन जुन ठाउँमाबाट चाहिँ आर्थिक सङ्कलन गर्न सकिन्छ र उहाँहरूलाई मात्रै दोष दिनँ म, नेताहरूलाई, राजनीतिक नेताहरूलाई दोष दिनँ। यहाँ सबैभन्दा भ्रष्टाचार गर्ने र गराउने चाहिँ राजनैतिक बिचौलिया उद्योगपति र व्यापारी छन्, जुन तपाईँहरूलाई सबै तर्फबाट यी आवाजहरू उठि पनि रहेछ होइन। र जुन यो राजनीतिक बिचौला र उद्योगपतिहरू छन् उनको पनि सम्पत्ति छानबिन गर्न आवश्यक छ। उमेश,
अब त्यसकारण तपाईँ चाहिँ छोरासहित बरु ज्यानको प्रवाह नगरेर आन्दोलनमा लाग्नुभयो।
आन्दोलनपछि निरन्तर मैले माइती घरमा यी सम्पूर्ण भ्रष्टाचारीहरूको पोस्टर लगाएँ। मैले पोस्टर लगाएको भोलिपल्टै चाहिँ तपाईँको प्रचण्डको छोरी चाहिँ गङ्गा दाहालले स्वकीय सचिव पद त्याग्नुभयो। मैले पोस्टर लगाएपछि प्रदीप अधिकारीलाई एक महिना पछाडि जुन उड्डयन प्राधिकरण महानिर्देशक अहिले जेलमा हुनुहुन्छ र मैले पोस्टर लगाइसकेपछि यस्ता कतिपय व्यक्तिहरू चाहिँ यहाँ नेपालै छोडेर भाग्ने अवस्था, दीपक भट्ट लगायत नेपालै छोडेर भाग्ने अवस्था पनि मैले भनौँ न एउटा देवा चोक भनेर सगौरव गरिरहेको थिएँ बुढानीलकण्ठवासीले, त्यहाँ पनि मैले एउटा घाइते 20 वर्षीय लिजा अधिकारी, उसको दुईटा गोली ढाडमा लागेको, उसको एउटा हात नचल्ने त्यो छोरीलाई लिएर पनि गएर हामीले चाहिँ देवा चोकलाई देवा बलिदानी, जेन्जी बलिदानी चोक भनेर नामाकरण गर्ने व्यक्ति पनि मै हुँ। मैले त्यो प्रकारको अभियान हालसम्म पनि निरन्तर चलाइरहेको छु।
तर तपाईँ चाहिँ एक ठाउँमा अडिग भएर अडिन नसक्ने चाहिँ रहेछ क्या। जस्तो पहिला ओमप्रकाश अर्यालहरूसँग भ्रष्टाचार विरोधी अभियान अथवा स्वतन्त्र अभियान चलाउनु भयो, त्यहाँबाट अब सायद ओमप्रकाशलाई चुनाव लडाउने तयारीमा तपाईँ लाग्नुभयो, फेरि ऋषि धमलाको श्रीमतीसँग मिलेर पार्टी खोल्नुभयो, त्यहाँ पनि अडिनु भएन।
हजुर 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 हो हजुर हो हजुर
अहिले फेरि तपाईँ बालेनको कोर टिममा हुनुहुन्छ, भोलि फेरि एक वर्षपछि मैले कुरा गर्दा तपाईँ कहाँ पुग्नुहुन्छ ठ्याक्कै थाहा छैन, हामी कुरा त गरौँला, तपाईँ अडिन चाहिँ नसक्या है।
हजुर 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 हजुर। यस्तो छ सर, एउटा कस्तो हुन्छ डक्ट्रिन अफ नेसेसिटी भन्छ, मेरो व्यक्तिगत भन्दा पनि राष्ट्रलाई के काम गर्दा एउटा भोलि राष्ट्रप्रति आफूले योगदान दिन सकिन्छ भनेर मेन स्ट्रिममा पुग्नको लागि म अस्थिर भएकै हुँ। अब अहिले तपाईँले देख्नु भएको छ जुन रासोपाको क्रेज, रासोपा पार्टी र रवि लामिछानेको एउटा क्रेज थियो र सबैभन्दा ठुलो क्रेज त बालेन शाहकै देखिएको छ युवाहरूकोमा। भग्दै आन्दोलनको तपाईँले जिम्मा लिनु पर्यो नि त सिंहदरबारको भन्नुभयो भने बालेन शाहले आन्दोलनको लागि आह्वान पनि गर्नुभएको होइन, त्यसको जिम्मेवारी पनि लिनु भएको छैन।
तर एउटा कुरा नि, बालेन शाहले आन्दोलन गर्नुभएको होइन, तर मेरो उमेर मिल्दैन तिमीहरू आन्दोलनमा जाऊ भनेर सहयोग पनि गर्नुभयो, अनि भित्र बसेर स्ट्याटस मार्फत पनि सहयोग गर्नुभयो।
बकाइदा बकाइदा
आन्दोलन उग्र गतिमा गइसकेपछि जेनजीहरूलाई आर्मीसँग वार्ता गर्न जाऊ भनेर पनि भन्नुभयो, सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार पनि भन्नुभयो, संसद विघटनको माग पनि राख भन्नुभयो, तर संविधान खारेजको माग राख भनेर उहाँले भन्नु भएन, किनभने मेरो महानगरको मेयर जान्छ, यो संविधान जान बित्तिकै यो संरचना सबै जान्छ, मेरो पद पनि जान्छ, त्यसकारण मेरो टेक्ने पनि ठाउँ हुँदैन, समाउने पनि ठाउँ हुँदैन, तिमीहरू संविधान खारेजको कुरा चाहिँ नगर, यति कुरा गर भन्नुभयो।
बकाइदा भन्नुभयो
अनि सिंहदरबार जलेर दनदनी भइरहँदा महानगरको नियन्त्रणमा भएका दमकलभरि तालचा लाएर राख्नुभयो, पठाउनु भएन, बरु चिरीबाबु महर्जनले पठाउनु भयो, त्यो प्रश्न बाहिर आएको छ, प्रधान न्यायाधीशले पनि भन्नुभयो। अनि पानी बाँड्दै हिँड्नुभयो, केमिकल मिसाएको पानी बाँडेर युवाहरूलाई उत्तेजित पार्नुभयो भन्ने सञ्चार माध्यममा आइरहेछ। पानी बाँड्न सक्ने तर पानीले त्यो सिंहदरबारको आगो निभाउन नसक्ने, अनि उहाँले लुसिफरको संज्ञा समेत पाउनुभयो। मैले भने त होइन नि, तपाईँ सुन्नु भएको छ नि।
होइन। पत्रकार सौरभले नै यो नामाकरण दिनुभएको उहाँको लागि। अब एउटा कुरा यो दमकलको विषयमा चाहिँ नेपाली सेनाले आन्दोलनको करिब 4 हप्तापछि एउटा आधिकारिक प्रेस सम्मेलन गरेको थियो, सायद तपाईँ पनि हुनुहुन्थ्यो होला।
त्यहाँ चाहिँ डिएमओ अफिसको ब्रिगेडियर जेनरल मनोज थापाले क्लियर गरिसक्नु भएको छ कि त्यो चाहिँ आन्दोलनकारीहरूले दमकललाई अगाडि बढ्न नदिएको अवस्था र पछि केही समयपछि चाहिँ होइन आयो, पछि पछिल्लो त पठाइयो, हामीले हाम्रै सहयोगमा चाहिँ महानगरपालिकाको चाहिँ दमकल लगेर सिंहदरबारको आंशिक भागहरू, जलेका आंशिक भागहरू निभाउनलाई प्रयोग गरेको त आधिकारिक आइसकेको छ सर।
ललितपुरको चाहिँ दिएछन् है,
र दोस्रो कुरा पानी बाँड्ने भन्ने कुरामा जुन हामी नेपालीको जुन स्वीकृति नै लिएर हामी नेपाली एउटा समूहले जुन हाम्रो सुदन गुरुङले नेतृत्व गर्नुहुन्थ्यो होइन, त्यो पनि त्यो त एउटा कस्तो हुन्छ भने सर, सामाजिक काम गर्न त कसैले कसैलाई रोक्दैन नि।
महानगरका प्रहरीहरू बाँड्दै हिँडिरहेछन् कर्मचारी।
तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने बालेन शाह भनेको यो एउटा परिवर्तनको समूहको वैकल्पिक शक्तिको तिनवटा मेयरले जितिसकेपछि मात्रै चाहिँ हाम्रो रवि लामिछानेजीले वैशाखमा तिनवटा मेयरले विजय प्राप्त गरेपछि असारमा गएर रासोपा खोल्नु भएर उहाँले पनि करिब 4 महिनाको अन्तरालमा 12 लाख भोट ल्याएर एउटा राष्ट्रिय नेताको रूपमा स्थापित हुनुभयो होइन। र उहाँको त्यो स्थापित भइसकेपछि तिनवटा पुराना शक्तिले आफूलाई थ्रेट छ, किनभने यिनले त भर्मलुट गरेका छन्, यिनका त सबै फाइलहरू त छन् अख्तियारमा, सिआइबीमा, त्यही भएर जसलाई चाहिँ आफ्नो कारवाही गर्नु छ माधव नेपाललाई नगर्नुहोस् भनेर आफ्नो दासलाई अराउनु भयो।
अनि बालेन शाहको फाइल पनि त अख्तियारमा छ नि।
होइन
उहाँले त आफ्नो व्यक्तिगत प्रयोजनका लागि लिफ्ट बनाउनु भएको छ। जनताको जनप्रतिनिधि, जनता चढ्ने लिफ्ट उहाँ चढ्नुहुन्न, कार्यकक्षमा कहिले भेटिनुहुन्न, सधैँभरि अब लागु पदार्थ सेवन गरेर बस्नुहुन्छ, जहाँ रक्सीमा डुब्नुहुन्छ भन्ने आरोप त लागिरहेछ त।
होइन होइन, आरोप लगाउनु र त्यसको प्रमाण देखाउनु यी फरक फरक कुराहरू हुन् सर।
लिफ्ट दुईटा हो कि होइन?
होइन, लिफ्ट त पहिल्यै बनेको त त्यो बिल्डिङमा त दुईटा लिफ्ट छ, मैले पनि होइन
कहाँ पहिले भन्छ, अरू त चढ्नै पाइँदैन त्यहाँ, त्यसको पासपोर्ट त उहाँसँग मात्रै हुन्छ।
होइन पासपोर्ट होइन, उहाँका सचिवालयका व्यक्तिहरू। त्यसमा एउटा कुरा कस्तो हुन्छ भने सर, महानगर भनेको पनि एउटा चाहिँ गभर्मेन्ट हो। हेर्नुहोस् कसरी गभर्मेन्ट भने जति कार्यपालिकामा जुन किसिमको नेपाल सरकारको बनावट छ, महानगरपालिका पनि ती सबै अङ्गहरू छन्, भौतिक पूर्वाधारदेखि लिएर सूचना सञ्चारदेखि लिएर। मतलब एउटा कुरा के बुझ्नुहोस् भने महानगरपालिकाको मेयरले अब देश हाँक्दैछ, यो नेपालका 3 करोड चाहिँ जनताले अहिलेको एउटा बालेन शाह जस्तो मुलुकलाई कायापलट गर्न सक्छ भन्ने जुन किसिमको एउटा चाहिँ विश्वास उहाँले जित्नु भएको छ। अब उहाँका ती कतिपय कुराहरू कस्तो हुन्छ भने देखाएर गर्दा पनि चाहिँ विवादमा आइन्छ, कतिपय कुरा कसैलाई नभेटिकन आफ्नो काम सुरु सुरु गर्दाखेरि पनि मान्छेले विवादमा ल्याइरहेका छन्।
होइन, उहाँले ए कर साहब, उहाँले गर्नुभयो के चाहिँ भन्नुहोस् त।
हजुर
उहाँले महानगरको मेयर हुनुभन्दा अगाडि घोषणा गर्नुभएको थियो फोहोरको व्यवस्थापन कसरी बनाउने, काठमाडौँलाई कसरी पौराणिक सहर जस्तो थियो हिजो त्यस्तो कसरी बनाउने, के गर्नुभएको छ?
हजुर
त्यही बञ्चरी डाँडामा फोहोर फालेर त्यहाँका जनताले त्यो क्यान्सर बोक्ने बाहेक अर्को उपाय केही पनि छैन, त्यो फोहोर त्यहीँ थुपारिराख्नु भएको छ।
हजुर, यस्तो छ, उहाँले गर्ने कोसिस प्रयास धेरै गर्नुभयो।
गर्नुभएको छ के भन्नुहोस् त?
अब एउटा कुरा के छ भने सङ्घीय सरकारले उहाँलाई निरन्तर चाहिँ स्वतन्त्र निर्वाचन निरन्तर असहयोग गरेको अवस्था, हरेक कदम कदममा असहयोग गरेको अवस्था।
त्यसो त हेर्नुहोस् त, महानगरको मेयर भनेर रेणु पनि महानगरको मेयर हो, अनि हर्क पनि उपमहानगरको मेयर हो।
हजुर हजुर हजुर,
चिरीबाबु कहिले सुन्नु भएको छ नाम बाहिर? कहिले काहीँ चर्चा फन्डा केही सुन्नु भएको छ?
होइन होइन
उहाँ पनि महानगरको मेयर हो। ललितपुर उहाँले कस्तो बनाउनु भएको छ, काठमाडौँ बालेनले कस्तो बनाउनु भएको छ, यही पुल वारी र पारी हामी देख्न सक्छौँ।
होइन, एउटा कुरा सर, चिरीबाबु पनि पुरानो स्थापित पार्टीबाट निर्वाचित हुनुभएको,
अनि उहाँले चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा चाहिँ केपीसँग जुत्दा फुर्सदै छैन त्यो जुत्ने बाहेक।
रेणु दाहाल प्रचण्डको पुत्री भएको हुनाले त्यहाँ कसरी बजेट ओइराइएको थियो तपाईँहरू सबै हामीलाई थाहा छ। र हर्क साम्पाङको केसमा सर, होइन सर, विकास कार्य गर्नै नदिएपछि तपाईँको एउटा कुरा नि सर, सङ्घ सरकारको विकास निर्माणको बजेट तपाईँको 9 महिनामा 22 देखि 23% पनि खर्च हुँदैन हेर्नुहोस् है।
कति बजेट फ्रिज भएको छ, कति बजेट फ्रिज भएको छ काठमाडौँ महानगरपालिकाको?
अनि त्यसपछि गएर बाँकी 3 महिनामा चाहिँ विकासी बजेटबाट 73% खर्च गरिन्छ होइन, सबै त्यो बजेट मिलाएर खाएको अवस्था छ। र स्थानीय निकायमा तपाईँ सर्वेक्षण विभिन्न ट्रान्सपेरेन्सी इन्टरनेसनल 15,000 करोड चाहिँ भ्रष्टाचार भएको छ स्थानीय निकाय। हामी खालि माथिल्लो तहको निकायको भ्रष्टाचारहरूलाई मात्रै कोट्याएर हिँड्छौँ। र अर्को हर्क साम्पाङको कुरा गर्दा जति मेयर बालेन शाहलाई काम गर्न नदिएको अवस्था छ, त्यति नै हर्क सम्पाङलाई पनि सङ्घ सरकारले काम गर्न नदिएको अवस्था र त्यहाँ कति कुट्टा मार भएर तपाईँको उहाँको उपमेयर पनि नेकपा माओवादी पार्टीको हुनुहुन्थ्यो। भने पुराना जुन तिनवटा शक्तिबाट निर्वाचित भएका स्थानीय निकायहरूले काम गर्न सजिलो भएको अवस्था र यो स्वतन्त्र भएर आएको मेयरहरूलाई काम गर्न नदिएको अवस्था। किनभने तपाईँले एउटा कुरा उदाहरण हेर्नुहोस्, जस्तै मेयर बालेन शाह निर्वाचित भएपछि प्रधान सेनापति प्रभुराम शर्मालाई भेट्न जानुभयो। उहाँले कुन सम्मानको साथ छेउमा तपाईँ र म बसेको जस्तै समकालीन आफ्नो चाहिँ सोफामा राखेर उहाँलाई चाहिँ त्यो किसिमको इज्जत दिनुभयो। तपाईँले फोटो हेर्न सक्नुहुन्छ, तपाईँलाई म अहिले इन्टरभ्यू देखाउँछु। राष्ट्रपति कहाँ भेट्न जाँदाखेरि राष्ट्रपति सिंहासनमा विराजमान हुनुहुन्थ्यो, उहाँलाई ढोकाको छेउमा एउटा सानो पातलो कुर्सीमा बेइज्जत गरिएको थियो केपी ओलीको निर्देशनमा। भनेपछि नयाँ
केपी ओलीले त तबला दिएर स्वागत गरेका थिए, तपाईँ त हेर्नु भएको त।
होइन, त्यो तबला दिनु र त्यो कार्यक्रममा जुन राष्ट्रपतिले उहाँको जुन बेइज्जतपूर्वक जुन एउटा चाहिँ ढोकामा चाहिँ त्यो पिउनलाई राखेको छ जुन गर्नुभयो, त्यसकारण यो पुराना राज्य सत्तामा लुट गरेर बस्ने शासकहरूलाई नयाँ वैकल्पिक शक्ति आएपछि हामी सिद्धिन्छौँ, सिद्धिन राजकाजबाट सिद्धिँदैन सर, हामी सम्पूर्ण जेल पर्छौँ भनी यिनलाई विश्वास छ। किनभने अहिलेको यो जुन युद्ध भइरहेछ नि सर, नयाँ शक्ति र पुराना शक्तिको, नयाँ शक्तिहरू पनि अहिले कुलमान घिसिङ, मेयर बालेन्द्र शाह पनि रासोपामा प्रवेश गर्नुभएको अवस्था र अन्य अभियन्ता, राष्ट्रिय अभियन्ता र पुराना शासकहरूको विरुद्ध लागेको सम्पूर्ण अभियन्ता पनि त्यही ठाउँमा गइराख्नु भएको अवस्था, हामी जस्ता व्यक्तिहरू पनि। र अर्को कुरा तपाईँले सुनिराख्नु भएको छ त, एमाले र कङ्ग्रेस मिलेर जाने, एमाले कङ्ग्रेस र माओवादी मिलेर जाने, कतिसम्म यिनीहरूलाई डर भएको अवस्था छ हेर्नुहोस् अहिले। र अहिले भारततिरको जुन दौरा छ नि त, आफ्नो मालिक गरेर भेट्न पनि गइरहेको अवस्था छ।
तपाईँको पार्टीको नेता पनि जानुभएको छ त, डाक्टर स्वर्णिम वाग्ले।
डाक्टर स्वर्णिम
उहाँ जाँदा चाहिँ मालिक भेट्न गएको भएन होइन?
होइन होइन, उहाँलाई त सुन्नुहोस् न,
अब अरू जाँदा चाहिँ मालिक भेट्न गएको, अजित डोभालको छोराले बोलाएर गएको उहाँ त झन्
होइन उहाँ एउटा कार्यक्रममा जानुभएको हो, उहाँ कार्यक्रममा आशय बुझ्न सकिन्छ नि त सर, आशय र परिस्थिति बुझ्न सकिन्छ नि त।
सबै कार्यक्रममा गएको पर्छ। ए सर, प्रचण्ड अजित डोभालले बोलाएर गए, अजित डोभालसँग भेट भए, आरजु देउवा पनि कोही त्यस्तै पात्रले बोलाएर गए होलिन्।
हजुर हजुर हजुर,
ऊ तपाईँको पार्टीको उपाध्यक्ष स्वर्णिम वाग्ले त अजित डोभालको पनि छोराले बोलाएर,
त्यसमा डाक्टर गोविन्द पोखरेल पनि जानुभएको छ नेपाली काङ्ग्रेसबाट, उहाँहरू एउटा विद्वताको हिसाबले बोलाएको हेर्नुहोस्।
गोविन्द पोखरेल पनि।
र अर्को कुरा अहिले किन जानुभएको जस्तो लाग्छ भने प्रचण्ड र आरजु चाहिँ जुन अहिले जुन समीकरण बन्न लागिरहेको छ नि त, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जानुपर्छ भनेर त्यो स्तरको उनीहरूको भेटवार्ता र युवा नेताहरूले पनि त्यो विभिन्न समाचार माध्यमबाट बोलिराख्नु भएको छ। अब नेकपा एमालेलाई चाहिँ भारतले पुनः चाहिँ राज्य सत्तामा आउन नदिने मुडमा छ। त्यसले गर्दा मेरो विचारमा नेपाली काङ्ग्रेस चाहिँ जस्तै गगन समूह हाबी भएर विशेष महाधिवेशन गगन चाहिँ स्थापित हुनुभयो भने उहाँले विधान अधिवेशन पास गरिसक्नु भएको छ, उहाँहरू कोहीसँग गठबन्धन गरेर जानुहुन्न। र इनकेस फेरि यही शेरबहादुर पूर्णबहादुरहरूको र यो प्रकाश शरण महतहरू नै भजन मण्डलीले नै अगाडि बढ्यो भने चाहिँ नेकपा माओवादी भने नेपाली कम्युनिस्ट पार्टी र चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ गठबन्धन हुने म सम्भावना देख्छु। त्यो चाहिँ भारतले नै त्यही मिलाएर चाहिँ अगाडि बढाउँछ जस्तो लागेको छ मलाई।
अब तपाईँकै पार्टीमा केन्द्रित भएर कुरा गरौँ।
हस्,
अब रवि लामिछाने र बालेन शाहले बिहान 4 बजे हस्ताक्षर गरेर एकीकरण घोषणा गर्नुभयो, 7वटा बुँदा भए।
हजुर हजुर
त्यही 7वटा बुँदाको एक नम्बरमै उहाँहरूले जेनजी आन्दोलनको अपनत्व लिने भनेर लेख्नु भएको छ।
हजुर,
उहाँमाथि आरोप लागिराखेको छ, बालेन शाहलाई पक्राउ गर्नुपर्छ, बालेन शाहलाई बयान लिनुपर्छ, बालेन शाह यो आन्दोलनका मतियार हुन्। मैले अघि भने नि तपाईँले त्यो कुरामा स्किप हुनुभयो, संविधान खारेजको माग गर्नु पर्थ्यो भनेर एक थरीले भनिरहेछन्। आन्दोलन अचकचल्टो भयो, आधा वृत्त पुरा भयो, आधा वृत्त अझ बाँकी छ, त्यो संविधान खारेज गरिदिएको भए सब ठिकठाक हुन्थ्यो भन्ने कुरो छ। बालेन शाह संविधान खारेज गर्नेको विपक्षमा आउनुभयो, अहिले पनि संविधान बेस्ट छ, सङ्घीयता उचित छ भनेर उहाँ बोलिराख्नु भएको छ। यो देश कङ्गाल भएको सङ्घीयताले हो, तपाईँहरू भ्रष्टाचारको विरोध गरिराख्नु भएको छ। सङ्घीयताको गाडी घोडाका नाममा कति पैसा खर्च भएको छ। बालेन शाह चाहिँ सङ्घीयताको पक्षमा हुनुहुन्छ, संविधान बेस्ट भन्नुभएको छ। यो संविधानमा स्वर्गका राजा इन्द्रले ल्याएर चाहिँ शासन सत्तामा राखे पनि यो देश सुध्रिँदैन भनेर भन्छन्। अनि तपाईँहरू अनुहार नयाँ, प्रवृत्ति उस्तै, पात्र नयाँ, प्रवृत्ति उस्तै, तपाईँहरू पनि एउटै ड्याङको मुला, कान चिरेको जोगी, अनि कहाँबाट अनुहार परिवर्तन? देउबा ओली प्रचण्डको ठाउँमा रवि बालेन र कुलमान आएर समस्या समाधान हुने हो?
यस्तो छ सर, एकदमै एकदमै सान्दर्भिक,
कहाँनिर के छ फरक? समानुपातिक सूची उस्तै छ, अझ बढी जितेर तपाईँहरू त नापागोता व्यापारी एकदमै पैसा जसले तिर्यो त्यस्ताले गर्नु भएन, के फरक भयो सर?
एकदमै सान्दर्भिक, एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो।
अनुहार फरकले हुन्छ?
कस्तो छ भने सर, अहिलेको निर्वाचनमा जानको लागि यही संविधान सम्मत र यही प्रणाली माध्यमबाट जानुपर्ने अवस्था छ। म चाहिँ कस्तो भने तपाईँले चुरो कुरो सोध्नुभयो, म चुरै कुरो म छातीमा हात राखेर झुट नबोलिकन के भन्छु भने अहिले यी मुद्दा सर थाती राखेर अस्तित्वको लडाइँ छ। खास कस्तो किसिमको अस्तित्वको लडाइँ छ भने यो नयाँ शक्ति सत्तामा आयो भने पुराना तिनवटा पार्टीका सम्पूर्ण भ्रष्टाचारी नेताहरू कालकोठरीमा पुग्ने अवस्था र पुरानै पार्टीहरू सत्तामा आयो भने रविजीको त आफ्नै मुद्दा छँदैछ, कुलमानजीको पनि कतिवटा चाहिँ रमेश खरेल मात्रै 6वटा त निवेदन अख्तियारमा उहाँले हाल्नु भएको छ। त्यस्तै अरू कतिले चाहिँ कुलमानजीको पनि कुराहरू चाहिँ उजुरी परिरहेको अवस्था छ। अब बालेन शाह, सुदन गुरुङ र म जस्तो व्यक्तिलाई चाहिँ दोस्रोको मुद्दामा लगेर जेल हालिहाल्छ।
अनि तपाईँहरूलाई पनि
त्यसकारण यो अहिलेको निर्वाचन चाहिँ यो सिद्धान्तहरू भन्दा पनि, आदर्श भन्दा पनि देशको समृद्धि र विकास त आफ्नो नाममा छँदैछ।
आफू जोगिनको लागि होइन त,
यो त अस्तित्वको लडाइँ हो यो निर्वाचन, यो क्लियर छ। यसमा मैले एक थोपो झुट बोल्दैन, किनभने म पनि राजसभामा जाँदैछु। मैले पनि अघि तपाईँ पनि एकदम अस्थिर हुनुहुँदो रहेछ भन्नुभयो, स्वाभाविक प्रश्न हो। अब म पनि, मेरो पनि त अस्तित्व होला नि, यिनीहरू सत्य भयो भने त मैले पनि आन्दोलनमा प्रोपागान्डा गरेको, भड्काएको, मैले त पोस्टर लगाएर भ्रष्टाचारीहरूको त्यो अघि पनि सामाजिक सञ्जालमा अनेक फेरि रिपिट भएर आइरहेका छन् होइन। अहिले यो प्रकाश रण महतको जुन झुन्याको अहिले यो जुन चाहिँ अहिलेको यो काङ्ग्रेसहरूले अहिले त्यसलाई एकदमै प्रमिष्ट गरिरहेछन् यो चाहिँ उसको बेला विशेष भनेपछि यो एउटा अस्तित्वको लडाइँ हो यो निर्वाचन।
काङ्ग्रेसहरूले प्रयोग गरिरहेका छन्।
यो निर्वाचन पश्चात नयाँ शक्तिले एउटा साधारण बहुमत परिवर्तनकामी शक्ति भन्छु म, रासोपा मात्रै भन्दिनँ। रासोपा एउटा पार्टी र रवि लामिछानेको आह्वान हो। बालेन्द्र शाह चाहिँ अहिले युवाहरूको निर्विकल्प नेता बालेन शाह हो। कुलमान घिसिङ चाहिँ उच्च व्यवस्थाको शैली भएको एउटा प्रशासक हो।
होइन, बालेन शाह युवाहरूको निर्विकल्प नेता कसरी क्या सर? यो बालेन शाहले आन्दोलनमा सहयोग गरे, आफू गएनन् होइन।
हजुर हजुर हजुर
अघि हामीले त्यत्रो चर्चा गर्यौँ, जेनजीले बोलाउँदा मोबाइल स्विच अफ गरेर बसे।
हजुर हजुर
अहिले त्यही जेनजीको मन्त्री बनेका कुलमान घिसिङ राजनीतिक पार्टीको सदस्यता ल्याएका कारण राजीनामा दिनुपर्ने अवस्थामा पुगे होइन।
हजुर बकाइदा गर्नै पर्थ्यो, त्यो नैतिकताको प्रश्न हो नि त, गर्नै पर्थ्यो।
गरे गरे बब्लु गुप्ता जेनजीको जगमा बनेको मन्त्रीका बब्लु गुप्ताको हालत देख्नुभयो, नक्कली अमेरिकाको भ्रमण अनुमोदन गराएर होइन अख्तियारमा उजुरी परिसक्यो सर।
हामीले पनि आवाज निकालेको थियौँ होइन, त्यो त निकालेर प्रमाणित गर्दा नि सर, आरोपित भन्दा पनि त्यसले प्रमाणित गर्दा होइन, त्यो गलत हो रहेछ भने त उहाँ पनि फिर्ता हुनुपर्छ, मन्त्री पदबाट फिर्ता हुनुपर्छ।
तपाईँहरूले अरूमाथि चाहिँ प्रश्न उठाउँदा प्रमाणित गर्दा सरकारले अनि गर्नुभयो के भनेको तपाईँको आन्दोलनले के भयो?
होइन
76 जना मरे, झन्डै तपाईँको छोराको पनि ज्यान गएको थियो, तपाईँ आफै
होइन, बकाइदा म आफै पनि घाइते भएको हो सर।
त्यसरी जोगिनु भएको छ। भयो के अहिले सुशीला कार्की, तपाईँले नेपो किड्स नेपो बेबी भनेर आन्दोलन चलाउनु भयो, तपाईँले त्यहीमा आगोमा घिउ हाल्ने काम गर्नुभयो।
हजुर,
सुशीला कार्कीको छोरा बुहारीका
बेलायत हजुर
होइन, अनि हाम्रो महावीर पुनको बाहिरै, अहिले कुलमान घिसिङको बाहिरै, अनि ओमप्रकाश अर्यालको बाहिरै, अनि रामेश्वर खनालको बाहिरै, अनि कहाँ छ?
हजुर हजुर होइन, ओम प्रकाश अर्याल त भर्खर 11 पढ्ने एउटा मात्रै छोरा हुन्छ, यिनै हुनुहुन्छ, अरूको बाहिर हो, अरूको बाहिर राष्ट्रपतिको छोराको झन् 4वटा घरै छ बेलायतमा।
के गर्नुभयो? अरूको बाहिरै रहेछ नि त। अनि उनीहरू त नेपो किड्स र नेपो बेबीको मारमा तपाईँहरूको आन्दोलनबाट परे, तपाईँहरूले त्यही विरुद्धमा आन्दोलन गरे हो।
हजुर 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 हो हो हो,
अनि तपाईँहरूले यिनीहरूले मात्रै खाए, यिनीहरूले मात्रै लुटे, हामीले पनि पाऊँ भने त रहेछ नि,
त्यो होइन सर, त्यसरी होइन, त्यसरी लिनु हुँदैन।
हुन त होइन नि।
एउटा कुरा के छ भने सत्ता
अनि तपाईँहरूले गर्दा चाहिँ सबै कुरा ठिक मानिदिनु पर्ने, उनीहरूले गरेको चाहिँ हामीले विरोध गरिरहनु पर्ने।
होइन, हामी पनि गएर सत्तामा गएर फेरि त्यही प्रक्रियालाई निरन्तरता गर्न प्रश्नको लागि हामी सत्तामा जान।
प्रधानमन्त्री मैले उठाएँ त, प्रधानमन्त्रीको कुरा उठाएँ, महावीर पुनको कुरा उठाएँ, रामेश्वर खनालको उठाएँ, कुलमान घिसिङको उठाएँ, अरू कति होला अझै त हेर्न बाँकी छ।
हजुर हजुर होइन, मन्त्री जुन देखिरहनु भएको छ, जस्तै अब विवादमा आएका मन्त्रीहरू पनि आफ्नो ठाउँमा छन्। कुलमानजीले हामीले नै, मैले 2 दिन अगाडि नै आफ्नै स्ट्याटसमा चाहिँ कुलमानजीको यो नैतिक चाहिँ आचरण ठिक भएन भनेर मैले आफैले पनि पोस्ट गरेर डिजिटल रेकर्डेड चाहिँ कुराहरू। एउटा कुरा के हुन्छ भने सर, परिवर्तन के कारणले यो परिवर्तनको माग भयो त भन्दाखेरि 80 लाख नेपाली चाहिँ विदेशमा महिनामा 200वटा चाहिँ लास आइरहेको अवस्था है, त्यहाँबाट रगत र पसिना बगाएको पैसालाई यी जुन जम्मै कुण्ड कोटरीहरूबाट जुन पार्टीहरूका नेताले भूमिगत गिरो चलाएका छन् तिनका कोटरीबाट त्यो रगत पसिनाका पैसा प्रयोग गरेर नेपालमा यिनीहरूले राजनीति गरिरहेको अवस्था र त्यसको साथसाथै सम्पूर्ण सत्ता कब्जा गरेर सधैँ आफू शासनमा रहने जुन यिनीहरूले निरन्तर यिनको प्रयास विरुद्धको हाम्रो आन्दोलन थियो र हाम्रो आन्दोलन समाप्ति भएको छैन। हाम्रो यो युवा पुस्ताको आन्दोलन भनेको एउटा कुरा रोजगारी, दोस्रो कुरो भनेको तपाईँको सुशासन, तेस्रो भ्रष्टाचारमय समाज र त्यसको साथसाथै उत्तरदायीपूर्ण चाहिँ सरकार जसले चाहिँ चुनेर पठाएपछि जहाँ सांसदहरू गएर कानुन बनाउने ठाउँमा गएर कानुनका कुरा गर्नुपर्ने, कानुन लेख्ने पनि तिनवटा दलका नेताले जे जे बनाए त्यही अनुसार कानुन लेख्ने र सम्पूर्ण चाहिँ संवैधानिक निकाय लगायत अड्डा अदालत सरकारी जम्मै निकायमा पनि सम्पूर्ण दास र झोलेहरू हालेर जुन किसिमले एउटा चाहिँ देशलाई नै अस्थि पञ्जर बनाएर चाहिँ यिनले आफ्नो र आफ्नो भजन मण्डलीको मात्रै एउटा चाहिँ संरक्षण गरेको अवस्था थियो। त्यसैको विद्रोहको रूपमा जेएनजी आन्दोलन भयो। र मैले जुन कुरा भने तपाईँहरूलाई बालेन शाह चाहिँ यो युवा पुस्ताको नायक हो किन भन्छु भने अहिले तपाईँले स्वदेश तथा विदेशमा भएका 30 वर्ष मुनिका युवाहरूलाई सर्वेक्षण गर्नुभयो भने तपाईँको करिब 75%ले चाहिँ बालेन शाहलाई हिरो मान्छ। तर म फेरि नयाँ पार्टी भन्दैमा बालेन शाहलाई रवि लामिछानेलाई मात्रै हिरो युवा पुस्ताले मान्दैन, युवा पुस्ताले हिरो मान्ने गगन थापालाई पनि हिरो मान्छन्।
अब सुन्नुहोस् न,
सुन्नुहोस् है, विश्वप्रकाश शर्मालाई पनि हिरो मान्छन्, प्रदीप पौडेललाई पनि हिरो मान्छन्, योगेश भट्टराईलाई पनि हिरो मान्छन् र गोकर्ण पौडेललाई पनि हिरो मान्छन्।
अब
फेरि हामी सबै नै पार्टीका सबै नै खतम छ भनेका छैनौँ हामीलाई।
गोकर्ण विष्ट तपाईँले भन्न खोज्यो, पौडेल भयो।
हजुर, ए गगन विष्ट,
अब सुन्नुहोस्, तपाईँले जसलाई 75% युवाले हिरो मान्छन् भन्नुभयो नि, तपाईँ त नेपाली सेनामा 26 वर्ष काम गरेको, देश विदेशको सुरक्षाको बारेमा बुझ्नु भएको छ, भू राजनीतिको बारेमा बुझ्नु भएको छ।
हजुर हो, हजुर बुझ्छु, अलिअलि बुझ्छु,
अब यहाँ भू राजनीति यति जटिल छ नि, जसरी बालेन शाह एउटा ऱ्याप गीत गाउने मान्छे आज राजनीतिमा इस्टाब्लिस भए, उनको नेक्सस अमेरिकी युथ काउन्सिलसित छ भनेर ती फोटोहरू बारम्बार प्रकाशित भएको छ।
हजुर हो, हजुर
मैले गरेँ होइन है, यो तपाईँलाई म प्रमाणसहित दिन सक्छु।
होइन ठिक छ, भन्नुहोस् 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 भन्नुहोस्,
बालेन शाह अमेरिकी युथ काउन्सिलका सदस्य, गगन थापा अमेरिकी युथ काउन्सिलका सदस्य, सागर ढकाल अमेरिकी युथ काउन्सिलका सदस्य, अरू कति कति त्यहाँ म भित्र प्रवेश गर्न गएन, तपाईँले अघि नाम लिएका पात्रहरू त्यहाँ जोडिन्छन्। अनि बालेन शाह जसरी इन्ट्री भएर राजनीतिमा आएर अब तपाईँहरूले भावी प्रधानमन्त्री भनिराख्नु भएको छ, यो भू राजनीतिसँग जोडिएको विषय पक्कै पनि हो। किनभने 2011मा तपाईँ युक्रेनको चुनाव हेर्नुहोस्, एउटा टेलिभिजनको कार्यक्रम प्रस्तोता जेलेन्स्की कसरी त्यहाँबाट चर्चित बनाइएर कसरी तिनलाई डिजाइन गराएर ल्याइयो र आज युक्रेन त्यो हालतमा पुर्याइएको छ।
हजुर
रवि लामिछाने अमेरिकाबाट आएका पात्र, यिनलाई पनि जेलेन्स्कीको एउटा अवतार मान्छन्, बालेन शाह जेलेन्स्कीको अर्को अवतार मान्छन्, यहाँ त्यसरी व्याख्या भइरहेछ। कुलमान घिसिङ एमसिए नेपालको बोर्ड अफमा बसेर काम गरेका, त्यति बेला विद्युत प्राधिकरणको एमडी हुँदाखेरि एमसिसी मैले व्याख्या गरिराख्नु पर्दैन।
हजुर परेन परेन,
जनता त आजको 21औं शताब्दीमा छर्लङ्ग छन् त, सबको हात हातमा यो डिभाइस छ।
छ छ
तपाईँले 75% युवाको आशा भनिएका रवि, बालेन, कुलमान कहाँ जोडिएका छन्, के गरिराखेका छन्? खेतमा धान काट्दै गरेको किसानलाई त थाहा छैन, आलु रोप्दै गरेको मान्छेलाई त थाहा छैन। उनीहरूले त सामाजिक सञ्जाल हेरेर आफ्नो माइन्ड मेकअप गर्छन्, उनीहरूको ब्रेन वास गरिएको छ। यस्ता पात्रहरूलाई अगाडि सारेर चीनको ब्याकयार्डमा बसेको नेपाल, भारतको ब्याकयार्डमा बसेको नेपाल, भोलि जसरी रुसको ब्याकयार्डमा बसेको युक्रेन थियो त्यसलाई आज युद्धभूमि बनाएर तहस नहस पारिएको छ। नेपालले त्यही खेल खेल्नका लागि यी पात्र अगाडि सारिएको छ भनिन्छ। अब मान्छेलाई के थाहा, देश विदेशमा बस्ने मान्छेको तपाईँले भने म मान्छु आशा छ, तर त्यो आशा पानीको फोका जस्तो फुट्नेवाला छ।
हजुर
कर्कलाको पातको पानी जसरी हामी मोती भन्छौँ, त्यो मोती एकैछिनमा पानी झर्दा बित्तिकै हराउँछ, त्यस्तै हुनेवाला छ। तपाईँहरूले बर्बाद पारिसक्नुभयो देश, आरोप है तपाईँहरूमाथि।
यस्तो छ होइन, एकदमै यो तपाईँले यस्तो प्रश्न मैले चाहिँ तपाईँले गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको पनि थियो, किनभने यो म अलिकति भूराजनीति र सुरक्षासँग सम्बन्धित लामो समय चाहिँ म नेपाली सेना र संयुक्त राष्ट्रसङ्घको आह्वान पनि करिब 4 वर्ष काम गरेको। अहिले तपाईँको नेपालमा 44वटा आइएनजीओहरू छ हेर्नुहोस्, विदेशी विभिन्न विदेशी राष्ट्रहरूको होइन। त्यसको साथसाथै ती सहयोग निकाय जस्ता युएसएड जस्ता जुन अहिले ट्रम्पले बन्द गरिदिनु भयो। अब यी चिजहरूले गर्दा जस्तै तपाईँको नेपाल कानुन समाज जुन चाहिँ युएसएडले एउटा फर्मेसन गरेको एउटा संस्था थियो, त्यो संस्थाले चाहिँ 91 सालसम्म जुन अहिले पूर्व प्रधानमन्त्री कल्याण श्रेष्ठ त्यसमा आबद्ध हुनुहुन्थ्यो, अब त्यसमा सन्दुक रोहितको पनि कुराहरू आउँछ होइन, र त्यसको साथसाथै अन्य संस्थाको हामी नेपाली जुन जुदन गुरुङको संस्थाहरू जौन जोडिन्छ होइन।
अब त्यो उनीहरू त बङ्गलादेशमा गएर तालिम सालिम प्राप्त गरेका कुराहरू पनि आइसक्यो।
अब यस्तो छ सर, यी चिजहरू यो साना मुलुकमा यो जुन हामी दुई ढुङ्गाको बिचको तरुलको अवस्थित र विश्वको जुन अहिलेको शक्तिको ध्रुवीकरण भइरहेको छ युक्रेनको युद्ध पछिका चिजहरू जुन भारतले निरन्तर रूपमा रुससँग तेल खरिद गरिरहेको अवस्थामा भारतमाथि पनि अलिकति चाहिँ अमेरिकनले व्यापारिक जुन नीतिहरू कडाइको साथ प्रस्तुत, अब चाइनासँग त अमेरिकाको तपाईँको व्यापारिक युद्ध नै भइरहेको अवस्था, त्यसले गर्दा यो एउटा यस्तो चाहिँ हामी जटिल भूराजनीतिमा हाम्रो देश रहन गएकोमा हाम्रो देशमा वेस्टर्न शक्ति विश्व महाशक्ति अहिले अमेरिकाले जुन संसार तीन छक पराउने गरेर जुन भेनेजुएलामा 60 अरब डलरको चाहिँ चिनको लगानी थियो तेलमा होइन, उनीहरूले त्यही त्यो चिनको पनि व्यापारलाई अलिकति कमजोर तुल्याउन र रसिया इरान लगायत चाहिँ तपाईँको चिनलाई पौठे जोरी खेल्नको लागि चाहिँ अमेरिकाले जुन एउटा रणनीति अहिले ट्रम्पले गर्नुभयो, त्यसको अब कुनै पनि विश्वका ठुला देशहरूले च्यालेन्जै दिइराख्न सकेको, खालि भर्सना मात्रै गरेको छ चिन रुसले पनि अहिलेसम्म, होइन? किनभने त्यहाँ यस्तो जटिल भेनेजुएलाको रिसोर्सेसमाथि चाइनाको र रसियाको पनि धेरै ठुलो लगानी छ सर, होइन? त्यसले गर्दाखेरि त्यो युद्धै गर्न जाँदा पनि ती आफ्नो सम्पूर्ण लगानीहरू डुब्न सक्ने अवस्था। त्यसले गर्दा अहिलेको परिस्थितिमा म के देख्छु भने ठुला महाशक्ति राष्ट्रले अहिले संसारमा आर्थिक हिसाबले पनि सैन्य हिसाबले पनि, वा आर्थिक हिसाबले दोस्रो महाशक्ति राष्ट्र चिन, सैन्य हिसाबले तेस्रो महाशक्ति राष्ट्र भारत, आर्थिक हिसाबले चौथोबाट तेस्रो बन्ने क्रममा सैन्य हिसाबले पनि पाँचौँ शक्ति भएको अवस्थामा त्यो दुईटा मुलुकलाई घेर्नको लागि नेपाल एउटा रणनीतिक केन्द्र त बनाउने उनीहरूको अहिलेको प्रयास छैन सर। पात्र को को हुन्छन् भन्नेसँगको कुरो छैन, प्रमाण नभइकन त्यो पात्रको बारेमा यही नै हो भन्न सकिँदैन। र जानेर नजानेर पनि हामी तपाईँले पनि कहिलेकाहीँ डिनरको रूपमा, कुनै चाहिँ उपहारको रूपमा पनि स्रोतहरू लिएर हामी पनि बिकिरहेको पो हुन सक्छौँ कि त्यो चिजमा पनि हामी सचेत हुनुपर्ने अवस्था हुन सक्छ।
तर प्रष्ट तपाईँले आशा राखेका नेताहरू त प्रष्ट देखिनुहुन्छ।
होइन, प्रश्न सर, एउटा अमेरिकन युथ काउन्सिलको सदस्य हुँदैमा अमेरिकन एजेन्ट भनेर अब सुन्नुहोस् एउटा कुरा, अहिले नेपाली सेनाको संयुक्त राष्ट्र सङ्घमा 6200 सेनाको सहभागिता छ। अहिले नम्बर 1 हो ट्रुप्स कन्ट्रिब्युसनमा। 2007 सालमा के थियो, बङ्गलादेशको तपाईँको 7500 सेनाको थियो। बङ्गलादेशको 2007 को चुनावमा, बङ्गलादेशको चुनावमा चाहिँ वेस्टर्न युनियन शक्ति र अमेरिकाले चाहिँ त्यो चुनावलाई उनीहरूको हितमा प्रयोग गर्न नमिल्ने भएर त्यो चुनावलाई बदर गरेर फेरि चुनाव गरा भनेर चाहिँ त्यहाँ प्रेसर दियो प्रधान सेनापतिलाई। प्रेसर चाहिँ उनले नमानेको अवस्थामा चाहिँ के हो, सम्पूर्ण ट्रुप्स फिर्ता पठाइदिन्छु शान्ति सेना भनिसके बाध्य भएर रिइलेक्सन भयो। तर रिइलेक्सन फेरि भारतको पोल्टामा गएर निरन्तर 15 वर्ष शासन चलाएको प्रधानमन्त्री भारतमा आएर चाहिँ शरणको अवस्थामा आज उहाँलाई फाँसीको सजाय भएको छ। त्यसकारण एउटा कुरा के भने हामी जस्तो साना मुलुकले ठुला मुलुकसँग सन्तुलित व्यवहार, भारतसँग अलिकति बढी निकट व्यवहार, चाइनासँग सन्तुलित भएर वेस्टर्नसँग विशेष गरेर महाशक्ति राष्ट्र अमेरिकासँग हामीले चाहिँ एकदमै राम्रो व्यवहार राखेनौँ भने जुन अहिले हाम्रो नेपाली सेनाको मनोबल बढ्ने भनेको चिजै संयुक्त राष्ट्रको आह्वानमा शान्ति सेना हो सर। नत्र तपाईँको एउटा सिपाहीको तलब कति छ?
होइन, शान्ति सेना हो होइन, तर अब एमसिए नेपालमा बसेर काम गर्नुभएका कुलमान घिसिङ, उहाँमाथि धेरै आरोप लाग्छ।
हो हो हजुर, त्यो त होइन, विद्युत प्राधिकरणको एमडी हो, स्वतः त्यो चाहिँ जिम्मेवारी नै थियो सर है।
अब
तर तपाईँलाई एउटा कुरा के भन्छु भने म एमसिसी भनेको कार्यक्रम भनेको अमेरिकी सरकारको संसारभरिको यस्ता साना भूराजनीतिक महत्त्वका मुलुकहरूमा आफ्नो एउटा प्रभुत्व जमाउने कार्यक्रम हो। यसमा अमेरिकन सेना आएर नेपालमा बुट बजार्ने हुने भन्ने कुरा चाहिँ यो एकदम निरर्थक कुरा हो, यो हुन सक्दैन भने म पनि तपाईँलाई ग्यारेन्टी दिन्छु।
भनेपछि यो त कहाँ थाहा हुन्छ र सर? अब जेलेन्स्की आउँदा पनि कसलाई थाहा थियो र टेलिभिजनमा कार्यक्रमले ख्याति कमाएपछि उनलाई डिजाइन अन्तर्गत राष्ट्रपति बनाइयो, आज त्यो हालतमा पुगेको छ।
हजुर हो,
यहाँ लक्षणहरू देखिराखेका छन्। अब सुशीला कार्कीको सरकार बनेपछि कति तिब्बती शरणार्थीहरूले नागरिकता पाए, त्यो अब लेखाजोखा हुँदै जाला
होइन, नागरिकता यस्तो छ सर, यहाँ त कुरा के पनि आइरहेको छ जस्तै डाक्टर सन्दुक रुइत पनि यो चाहिँ बारबरा फाउन्डेसनबाट सञ्चालित भन्ने कुराहरू पनि आएको छ। म यसमा जोड्न चाहन्छु, प्रधानमन्त्री सुशीला कार्की नियुक्ति भएको भोलिपल्टै आँखा जचाउनको लागि त्यो गङ्गा आँखा केन्द्रमा जानुभएको तपाईँलाई थाहा छैन नि त्यो कुरो होइन।
आइरहेछ।
यो कुरा कस्तो हुन्छ भने सर, आफूलाई थाहा नपाएर पनि प्रयोग भएको अवस्था हुन्छ।
हो, म त्यो भनिरहेको छु।
एकदम एकदम सही कुरा, आफूलाई थाहा नपाएर प्रयोग भएको अवस्था पनि हुनसक्छ वेस्टर्न युनियनको पावरहरू र महाशक्ति राष्ट्र अमेरिकाबाट। र तपाईँले एउटा कुरा के तपाईँले बुझ्नुहोस् भने तपाईँसँग रेकर्डेड हुन्छ कि इन्डियन एम्बेसीमा बाट एउटा ग्यासको स्टक र 4वटा सिलिन्डर बुझ्ने नेतादेखि लिएर तपाईँको साप्ताहिक रूपमा र मासिक रूपमा चाहिँ तलब बुझ्ने नेता लगायत सामाजिक अभियन्ता र पत्रकारहरू पनि छन्। यति चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन्छु।
हो, त्यो त देश त खतम भइसकेछ त।
होइन, एउटा कुरा देश कसरी खतम पार्ने भने सर,
अनि तपाईँले अघि जब गगन थापाको नाम लिनुभयो, विश्वप्रकाशको नाम लिनुभयो, उहाँहरूमाथि पनि यही आरोप छ।
हजुर हजुर हजुर
उहाँहरू पनि अब काङ्ग्रेसमा विद्रोह गर्दै हुनुहुन्छ, कतै तपाईँहरूको भेट एउटै घुम्तीमा हुने त होइन।
होइन, हामीहरू अब छुट्टै पार्टीको भए पनि आफ्नो किसिमले मेरो पनि कतिपय पार्टीका नेताहरूसँग मेरो रिलेसन, पर्सनल रिलेसन छ। तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने विदेशको प्रभुत्व नेपालमा किन नहोस्, 2007 सालको आन्दोलनमा राणा 104 वर्षे राणा शासनलाई हटाउनको लागि दुईटा शक्ति, एउटा नेपाली काङ्ग्रेस र वामपन्थी र एउटा राजा, दुईटा शक्ति भारतसँग मिलेर 104 वर्ष जाने शासन हटाइयो। 2046 सालमा हेर्नुहोस्, पञ्चायतलाई हटाउन नेपाली काङ्ग्रेस एउटा शक्ति, वामपन्थी अर्को शक्ति, भारतको सहयोग लिएर प्रजातन्त्र फालियो। 2062 साल हेर्नुहोस्, माओवादी एउटा शक्ति, सात दलहरूको शक्ति मिलेर भारतको सहयोगमा राजतन्त्र फालियो। भने मालिकहरू आफै मालिक बनाउने, कसैको दास नेपाली जनता होइन नि त। हाम्रो नेता के गर्नुहुन्छ, दिउँसो जनतालाई बेकुफ बनाउँछ केपी ओलीले, काला पानी तुरुन्तै हामी फिर्ता ल्याउँछौँ होइन, जनतालाई भारत विरोधी सन्देश दिनुहुन्छ, आफू राति 12 बजेको रको प्रमुख ल्याएर भेट्नुहुन्छ आफ्नो चाहिँ बेडरुममा ल्याएर। भनेपछि मेरो चाहिँ एउटा कुरा सर, म एउटा सिपाही भएको नाताले एउटा चाहिँ स्पष्ट सुनो कुरा तपाईँलाई गर्दा के हुन्छ भने, यो नेपाली जनता चाहिँ हामी भारतसँग सांस्कृतिक सम्बन्ध, रोटीबेटीको सम्बन्ध र यो जुन 1780 किलोमिटर जुन खुला बोर्डर र चाइनासँग हाम्रो भिरकुटे र अरण्यकोदेखि सम्बन्ध र एउटा व्यावसायिक सम्बन्ध, खालि उनीहरूको यो टिबेटियनहरूले चाहिँ यहाँ चाहिँ फेरि उग्रता नगरोस् भन्ने एउटा एकल चीन नीति, यी कुराहरूले गर्दा सन्तुलित सम्बन्ध जनता जनता बिचमा रहेको अवस्था र राजनीतिक रोटी सेक्नको लागि कहिले चाइनातिर गएर एउटा कुरा गरेको छ, कहिले भारतलाई भड्काएको छ, कहिले अमेरिकनलाई एमसिसीको लागि चाहिँ व्याख्यात्मक टिप्पणीको नाममा हल्ला गरेको छ होइन। त्यसले गर्दा यो जनतालाई असुरक्षाको भावना बढाउने र जनतालाई मार गर्नको लागि नेताहरूले चाहिँ कहिलेकाहीँ भारत, कहिले चीन विरोधी, कहिले अमेरिकन र एमसिसी गतिविधि मुखले बोल्ने, अनि फेरि अँध्यारो भएपछि उनीका खुट्टा मोल्न जाने प्रवृत्तिले गर्दा हाम्रो देश अहिले धरापमा परेको।
ल ठिक छ, अब यो यस्तो जटिल अवस्थाबाट हामी अगाडि बढ्दैछौँ।
हजुर
तपाईँहरू पार्टी एक गरेर एक ठाउँमा आउनु भएको छ।
हजुर
तपाईँलाई लाग्छ फागुन 21 सम्म तपाईँका पार्टीका ती तीन टाउको, जस्तो यो तीन टाउकोले त नेपाललाई नछोड्ने भयो, योभन्दा अगाडि ओली देउबा प्रचण्डको तीन टाउको थियो, त्यो बुढो टाउको गएर अलि जवान टाउको आएको छ, रवि बालेन र कुलमानको टाउको, यो फागुन 21 सम्म ठिक छ?
हजुर हजुर, सही सही, तिन टाउको, हजुर हो। होइन, फागुन 21 सम्म होइन, निर्वाचित सरकार चाहिँ तपाईँको परिवर्तनकामी शक्तिकै बन्छ। मेरो चाहिँ आशय
होइन, यो तिनजनाको एकीकरण ठिक छ?
चारवटा टाउको होस् भन्ने थियो सर, चारवटा टाउको।
अर्को को होइन, ठिक छ, त्यो तपाईँको आशा भयो के?
हर्क साम्पाङ पनि आएर जोडिनुहुन्छ कि? हजुर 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 हजुर
केपी ओली र प्रचण्ड त क्याप्टेन र पाइलट र को पाइलट भएको दुर्घटना भएर क्षतिग्रस्त भएर अस्थिपञ्जर मात्रै भेटे त तपाईँलाई थाहा छ नि।
थियो, हजुर हो,
अहिले तिनजना, त्यसमाथि रवि र बालेनले मिल्न कति सकस भयो, कहिले एउटाले अर्कोलाई शङ्का गरेको छ, त्यसमाथि सुदन गुरुङले बाहिरबाट चुकुल लगाइदियो, हामीले थाहा पाएको छौँ।
हो, सही सही हो, हजुर हजुर
यस्तो जबरजस्तीको खेल छ, त्यो सुदन गुरुङको नेक्सस कहाँ छ भन्ने कुरा पनि यहाँ आइसके। अनि समानुपातिकको टिकट बाँडिरहेका कुलमानलाई जबरजस्ती अपहरणको शैलीमा ल्याएर एकता गराइया छ।
हजुर हजुर
जबरजस्तीको बिहे ठिक छ? के छ मिल्नुपर्ने त्यहाँ?
यस्तो छ। मैले अघि भने डक्ट्रिन अफ नेसन आवश्यक सिद्धान्तले नै उहाँहरूलाई एक ठाउँमा ल्याएको, मैले अघि भने नि सर, विदेशीले होइन सर, आफ्नो अस्तित्वको रक्षाको लागि एक ठाउँमा आउनु परेको हो।
विदेशीले ल्यायो भन्छ नि यहाँ, अनि कहिलेसम्म रहनुहुन्छ त?
यस्तो छ, अब अस्तित्वको रक्षा गरेर निर्वाचनमा जाने रवि लामिछानेको जुन मैले अघि सुरुवातको चरणमा भने तपाईँलाई, उहाँको सङ्गठन पनि मधेस र पहाडमा त्यति बलियो अवस्था छैन। हामी त सबै ठाउँमा हाम्रा सूचना पनि आउँछन्, हामी आफै पनि अस्ति म आफै 14वटा जिल्ला पूर्वी पहाडमा घुमेर आएको व्यक्तित्व र त्यसको साथसाथै बालेन शाह भनेको आशा भरोसाको केन्द्रबिन्दु हो युवा तथा 3 करोड नेपालीको। कुलमान घिसिङमा आरोपितै भए तापनि, विभिन्न घटनाको आरोपितै भए तापनि उज्यालो नेपाल बनाउन लोड सेडिङ हटाएको भएर उहाँलाई पनि एउटा हिरो, उच्च व्यवस्था भन्दा हिरो मानेको अवस्था हो।
होइन, तपाईँले राजनीतिमा हिरोइजम प्रवेश गराउनु भयो, राजनीति त हिरोइजमले स्टन्टले चल्दैन कि सर।
होइन, आवश्यकतै होइन एउटा।
तपाईँले एउटा भनिदिउ, तपाईँ त यत्रो बुझ्या मान्छे, राजनीतिलाई हामीले खोलासँग तुलना गरौँ कि
हजुर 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 हो,
पानी पर्दाखेरि बर्खामा तपाईँ पहाडमा कति बस्नु भएको छ थाहा छैन, म त पहाडमै जन्मेको, घरको वरपर चाहिँ तपाईँको त्यो गाउँै बस्ती नै बगाउने गरी धुम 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 गरेर खरे खोला कति बग्छ है।
हजुर होइन, म पनि पहाडमै जन्मेको, दोलखामा बस्छु, ठुलै रूपमा आउँछ, ठुलै रूपमा आउँछ बेला।
आजभोलि हिउँदमा त्यहाँ कमिला हिँड्छ होइन, तर त्यो बाढी आउँदा त्यो वर्षा आउँदा पनि नारायणी नदीको आवाज काहीँ कतै सुनिँदैन, ऊ आफ्नै तालमा स्थिर भएर बगिरहेको छ।
हजुर हो, अनि यस्तो हजुर हजुर हजुर
अब सुन्नुहोस्, नारायणी नदी आज हिउँदमा पनि त्यसै गरी बगेको छ, हिजो बर्खामा पनि त्यसै गरी बग्थ्यो, तर बर्खामा गुट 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 गरेर गडगडाउने छहराहरू सबै बन्द भए।
हजुर हो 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 हजुर हो,
र राजनीतिक पार्टीलाई तपाईँले अघि जरसापको नाम लिनुभयो, राजेन्द्र थापा जरसाप, उहाँले प्रष्टसँग भन्नुभएको छ कि काङ्ग्रेस र एमाले भनेका एउटा नदीका दुई किनारा हुन्, ती कहिल्यै पनि हराउन्नन्।
हस् हजुर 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 हो हो
यी नयाँ पार्टी भनेका इभन माओवादी पनि नदीको छाल हो, जुन छाल आउँदाखेरि एकछिन देखिन्छ त्यो हराएर जान्छ उहाँले भन्नुभएको थियो।
हो हजुर हो, भन्नुभयो।
हो त्यस्तै तपाईँहरू किन यति उत्तेजित, किन यति स्टन्टबाजी गरिरहनु भएको छ, किन राजनीतिमा हिरोइजम प्रवेश गर्नुभएको छ?
म यसमा एकदम ल सुन्नु सुन्नु सुन्नु,
राजनीति त सिद्धान्तले चल्छ, विचारले चल्छ, एउटा थितिले चल्छ, एउटा जगले चल्छ।
हजुर हजुर हो।
जग बिनाको घर बनाएर तासको घर जस्तो गर्ल्याम्मै ढल्ने काम किन गर्न खोजिरहनु भएको छ?
यस्तो छ सर, हामी चाहिँ खास सफाई अभियानमा आएको हौँ। पुरानो जुन 2004 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस, 2006 सालमा पुष्पलालले स्थापना गर्नुभएको वामपन्थी आन्दोलन है, हामीले पार्टीलाई दोषै दिएको छैनौँ। नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्रको पहरेदार हो। म पनि नेपाली काङ्ग्रेसको भोटर हो। म कहिले पनि सदस्यता मैले कुनै पनि पार्टीको जनादेश पार्टी नेपाल खोल्नुभन्दा अगाडि मैले आजसम्म सक्रिय सदस्य कुनै पनि पार्टीको लिएको थिएन। म नेपाली कङ्ग्रेसको समर्थक हुँ, शुभेच्छुक थिएँ म, होइन सर। वामपन्थी आन्दोलनले पनि नेपालमा तपाईँको नेकपा एमाले नेपाली काङ्ग्रेस भन्दा पनि आन्तरिक प्रजातन्त्र सुदृढीकरण एउटा पार्टीको रूपमा अगाडि बढेको पार्टी हो। नेकपा माओवादीले 17,000को बलिदानी भए तापनि गाउँ गाउँमा, म त माओवादी युद्धको बेला 2060 फागुन 3 गते एम्बुसमा परेर घाइते भएको व्यक्ति हो हेर्नुहोस् सर, होइन। उनीहरूले पनि यो तल्लो स्तर गाउँ र दूर दराजमा सामाजिक चेतना ल्याउने काम नेकपा माओवादीले पनि गरेको, यिनीहरूको राम्रो पक्षहरू हो। तर सर, जुन तपाईँले नारायणी सललल्ल बग्छ भन्नुभयो नि सर, हो नारायणी, अर्को चाहिँ राप्ती, अर्को चाहिँ कर्णालीको, तर बेला बेलामा सिंहोहरू क्या गाई बस्तु मरेर खोलामा जान्छ नि त, नदीहरूमा पनि, त्यसले त्यहाँका माछाहरूलाई, त्यहाँका अन्य चाहिँ विभिन्न चाहिँ किरा फटेङ्ग्राहरू आफ्नो अस्तित्व खोजिरहेका प्राणीहरू हुन्छन् नि त। र त जब सिंहो जान्छ नि खोलामा, त्यसले पुरा दुर्गन्धित गर्छ त्यो पुरै समुद्रलाई दुर्गन्धित। हामी त्यही दुर्गन्धित सिंहहरू हटाउनलाई हामी राजनीतिमा प्रवेश गरेको।
ल ठिक छ, ल ठिक छ। अनि तपाईँहरूको ठिक छ होइन एकता?
एकता होइन, यस्तो छ, यो समय सान्दर्भिक एकता हो, तर यसमा के छ भने सर, अहिले सबै कुरो सैद्धान्तिक खोजी भएको छैन यहाँ।
जबरजस्तीको मिलन होइन यो।
जस्तै अहिलेसम्म 13 जना केन्द्रीय सदस्य दिन्छु भनेर कुलमानजीलाई राजसोपाले अफर गर्दा उहाँहरूले 18 जनाको माग गर्दा उहाँहरूको तिनवटा कुरा छ, जातीय पहिचान कुलमानजीहरूको, उनीहरूले जसले सङ्घीयता र धर्मनिरपेक्षताको कुरा छ उहाँहरूको, यसमा अडान छ। किन जातीय पहिचानको डाक्टर महेन्द्र लाउतीहरू पनि ल्याउनु भएको छ उहाँहरूले। अब उहाँहरूको अलिकति जातीयताको तामाङ जातिको अलिकति हाली हाली नै छ सिधा कुरा गर्दाखेरि, किन जातीयतालाई नेपालमा एकदम संरक्षण पनि गर्नुपर्छ र जातीयतालाई तपाईँको चाहिँ हामीले सम्वर्धन संरक्षण पिछडिएको समाजलाई राजनीतिमा अगाडि ल्याउनु पनि पर्छ। हेर्नुहोस् न, समाज कस्तो छ, म नेपाली सेनामा जागिर खाएको होइन, नेपाली सेनामा जागिर खाएको मान्छेले एउटा पिपा गोसारा भन्ने पल्टन छ नि त कालिका स्थानमा, त्यहाँ तामाङ जाति मात्रै भर्ना गरेर तिनीहरू चाहिँ भारी नै बोक्ने जात हो भनेर त्यसरी नेपाली सेना त गौरवपूर्ण संस्थाले पनि त्यो किसिमको चाहिँ अन्याय थियो नेपाली सेनामा पनि तामाङहरूलाई होइन। पछि तामाङहरू जरसाबहरू भए, विजय मुक्तानहरू, अहिले ती चिजलाई परिक्रमा नेपाली सेना धेरै सुधार गरेर लगेको अवस्था छ। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले यो तिनटाको मिलन भनेको सहअस्तित्वको लागि हो र यसमा ठुलो चुनावपछि एकपल्ट बहुमत ल्याएपछि यो तिनटा पुराना सिंहोहरूलाई फ्लस गरेर तिनलाई सफाइ गरेपछि राजनीतिक पार्टी रहनुपर्छ, कम्पिटिसन गर्नुपर्छ। नेकपा कङ्ग्रेस पनि अब विशेष महाधिवेशन पछाडि गगन सभापतिको लागि मेरो शुभकामना छ। नेकपा एमाले त अब त्यो उहाँहरूको कस्तो छ भने माधव कुमार नेपाल फुटेर गएको समूह, डाक्टर भीमरावहरू जस्ता पनि गएको, दुईटा वामपन्थीलाई मिलाउने प्रयास गर्दा गर्दै केपी ओली किन चाहिँ फेरि हाबी हुनुभयो भने उहाँ नेकपा एमालेको पनि जुन नेताहरूको अस्तित्वको संरक्षण गर्दाखेरि महेश बस्नेतको पोस्टर मैले 3 पल्ट लगाएँ सर, तर महेश बस्नेत फेरि विरोधी नै मेरो विरोधी भए पनि म किन मान्छु भने महेश बस्नेत एउटा यस्तो पात्र हो कि 2062-63 सालमा पुरै सत्ता कब्जा गर्दा वाइसिएलले युथ फोर्सको नाममा एक्लो महेश बस्नेत पुरै माओवादीलाई वाइसिएललाई च्यालेन्ज गरेको मान्छे हो। र अहिलेको परिप्रेक्ष्यमा पनि महेशले जुन नेतृत्वको रक्षा गर्नुभयो नि राजनीति, त्यो पनि ठुलो राजनीति नेतृत्वको रक्षा गरेर गुन्डुमालाई राखेर जुन उहाँले पुरस्कृत पनि हुनु सचिवको, मैले भन्न खोजेको उहाँले महेश बस्नेत एउटा प्रभावशाली व्यक्तित्व हो, तर उहाँले जुन किसिमको सङ्गठनलाई एउटा गुन्डाकरण गरेर जान त्यसको मात्रै मेरो विरोध हो।
अब यस्तो भयो, अब यो मानि तपाईँहरूको यो सहअस्तित्वको लागि भन्नुभयो
यो अब सैद्धान्तिक चाहिँ पछि सुन्नुहोस्, यसको लागि सुन्नुहोस् है, सिद्धान्त पहिला हामी निर्वाचन जाने अस्तित्वको लागि यो जुन तपाईँको नारायणीमा आएका फोहोर र दुर्गन्धहरूलाई सफाइ गरेर फ्लस गर्नुपर्ने चिन्हहरूलाई
होइन, ल ठिक छ, त्यहाँ पुग्नको लागि कम त चुनौती छ। रवि लामिछानेका आफ्ना माथि मुद्दाका तरवार झुन्डिएका छन् र पो उनले किस्तीमा राखेर बालेन शाहलाई प्रधानमन्त्री दिएका छन्।
छन् छन् त्यो त त्यो हो, त्यो त त्यो
त्यत्रो सङ्गठन 3-4 वर्ष अगाडिदेखि स्थापित पार्टी, गाउँमा सङ्गठन पुराको पार्टी, एउटा महानगरमा लगभग 63-64 हजार मत ल्याएर महानगरको मेयर भएको मान्छेलाई किस्तीमा राखेर प्रधानमन्त्री त्यसै दिएका छन्।
हो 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 हो। मैले भने डक्ट्रिन अफ नेसेसिटी हो सर।
तपाईँहरू त्यसमा खुसी हुनुभएको छ? होइन, तपाईँलाई त थाहा छ नि त, नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीका रूपमा
अनि 9 महिनामै फ्रान्स जानुभन्दा अगाडि ढलाइदिएको रुँदै बिचरा निस्किनु हो,
त्यो ढलाको मात्रै होइन, 50 सालमा विद्या भण्डारीसँग हराउने पनि गिरिजाप्रसाद कोइराला, 48 सालमा मदन भण्डारीसँग हराउने पनि गिरिजाप्रसाद कोइराला।
बगैँडा हो अन्तर्घात दुर्गा प्रसाद बगैँडा थाहा छ त्यो सबै हामी।
अनि रविले सहज ढङ्गले रासोपाकाले छ्याप छ्याप भोट हालेर बालेनलाई चुनाव जिताउँछ।
होइन, अहिले त उहाँहरूले होइन सम्पूर्ण 3 करोड नेपाली नै बालेन जिताउनु पर्ने अवस्था छ। सुन्नु सर, म यसको त विश्लेषण गर्छु छुट्टै छ। किनभने यो जुन तिनवटा पुराना शक्तिहरूबाट आजित भएको नेपाली जनता र सह अस्तित्वको लडाइँ र त्यसको साथसाथै जुन किसिमले हर्क साम्पाङले पुराना तिनटाला भन्दा बढी नयाँ तिनटाला राष्ट्रिय स्वतन्त्रताको मुद्दा, एमसिसीका मुद्दा, विदेशी दलाल भनेर आरोप लगाएर उहाँले एउटा आफ्नै चिनारीको विकास गरिरहनु भएको अवस्था। र अब म तपाईँलाई कुरा निर्वाचन पश्चात जस्तो सुकै नतिजा पनि हामी स्वागत गर्छौँ। पुरानै सत्ता हाबी भयो, हामी आउन सकेनौँ ठुलो मतमा।
त्योभन्दा अगाडि संसद पुनर्स्थापना भने तपाईँहरू त जेलमा हुनुहुन्छ, तपाईँहरू बाहिर सक्नु होला
यस्तो छ सर, संसद एउटा कुरा सर, ल म यहाँबाट चुनौती दिन चाहन्छु, सर्वोच्च अदालतका श्रीमानहरूलाई चुनौती दिन चाहन्छु। सर्वोच्च अदालतका अहिलेको प्रधान न्यायाधीशले धरोहर न्यायपालिका जलेको 4 दिनपछि एउटा इन्टरभ्यू दिनुभएको छ। यो न्यायालय पनि राजनीतिक मुद्दालाई आफ्नै किसिमले विचार विमर्श गरेर मात्रै छिनोफानो गर्छ। एउटा कुरा सर, न्यायाधीशको नियुक्ति कसरी भएको छ? करियरबाट आएको, सरकारी वकिलबाट आएको, कानुन सेवाबाट आएको न्यायाधीशले जस्तो निर्णय गरेको भए पनि हामी सर्वोच्च स्वीकार गर्न तयार छौँ। तर जुन तरिकाले न्याय परिषदले आफ्ना पार्टीका भरौटीहरूलाई नियुक्ति गरेर न्यायालयमा भर्ती गरिएको छ नि न्यायाधीशहरूलाई, उहाँहरूले 5 सदस्य 7 सदस्य बनाएर देखाउनुहोस् त, पुनर्स्थापना गरेर देखाउनुहोस् न, यो देशमा के हुन्छ देखाउनुहोस्, हेर्नुहोस् न के हुन्छ, अर्को कस्तो भीषण आन्दोलन हुन्छ भन्ने कुरा हेर्दै जानुहोस्।
के गर्नुहुन्छ?
ल यहीँबाट च्यालेन्ज भयो मेरो। म न्यायालयप्रति पूर्ण विश्वस्त छु, म न्यायालय मान्छु, तर जुन तरिकाले न्याय परिषदमा जुन न्यायाधीशहरू नियुक्ति भएको त्यो झोले र दास न्यायाधीशहरूले मात्रै यो निर्णय गर्छन् भने नेपाली जनताले एकपल्ट फेरि अर्को ठुलो आँधी भुमरीको आन्दोलन हुन्छ।
ल ठिक छ, यो त संसद पुनर्स्थापना भएपछि हेरौँला।
हजुर हजुर
अब चुनाव भइहाल्यो भने ल बालेनलाई सबैले हाल्छन् भोट, तपाईँले त्यो पनि भन्नुभयो। अब जितेर आएपछि संसदीय दलमा रवि लामिछानेकै बाहुल्यता हुन्छ, बालेन प्रधानमन्त्री बन्नलाई संसदीय दलको नेता हुनुपर्छ, त्यहाँ रविकै बाहुल्यता हुनेछ, त्यहाँ जित्ने के ग्यारेन्टी?
हजुर हजुर
एक अर्को तपाईँहरूले बहुमत ल्याउनु भयो भने त ल संसदीय दलमा पनि रविले बनाए रे बालेनलाई, जिते रे, सहयोग भयो रे।
हजुर हजुर
बहुमत ल्याउनु भएन, ठुलो पार्टी मात्रै बन्नुभयो भने शेरबहादुर देउवा ठुलो पार्टीको सभापति संसदीय दलको नेता थिए, यो 2 वर्ष 2.5 वर्षको कार्यकालमा कहिल्यै 89 सिटको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने अवस्था आयो यो संसदमा?
हजुर, होइन यो एकदम सही।
32 सिटको प्रचण्ड बने, 79 सिटको केपी ओली बने, शेरबहादुर त बनेनन्।
हजुर,
त्यसकारण ठुलो पार्टी हुँदैमा पनि पाइने छैन, जित्दैमा पनि पाइने छैन, चुनाव जितिन्छ कि जितिन्न ग्यारेन्टी छैन।
होइन
अनि भोलि प्रधानमन्त्री नभएर उही प्रचण्ड भित्ते राष्ट्रपति भए जस्तो भित्ते प्रधानमन्त्री बनाएर तपाईँहरूले बालेनको भएको साख पनि सक्नुहुने
होइन, त्यो त अब चुनौती छ, त्यसमा कुनै दुई मतै छैन।
हो कि भन्नु त यो कुरा
चुनौती डरलाग्दो चुनौती छ। स्थापित शक्ति, स्थापित जुन ठुलो सङ्गठन र जुन ब्रह्मलुट गरिएका जुन रकम उहाँहरूको साथमा छ र सङ्गठित। अब जस्तै म तपाईँलाई के भन्छु भने निर्वाचनमा 6वटा चिजहरूले बहुत महत्त्व लिन्छ। एउटा त वैचारिक स्पष्टता पार्टीहरूको आफ्नो छ, हामीहरूको समूहको वैचारिक स्पष्टता तिनवटा समूह छ, यो त मैले मान्न पर्छ।
छैन।
मेरो वैचारिक स्पष्टता के भन्छ, म नेपाली हावापानी सुहाउँदो चाहिँ यो हाम्रो मौलिक संस्कृति जोगाउने प्रजातन्त्रीय पद्धति, प्रजातन्त्रको मेरो अपेक्षा छ, मेरो व्यक्तिगत होइन।
ल ठिक छ, अन्तिममा
अब सुन्नुहोस्, त्यसले गर्दा एउटा त वैचारिक स्पष्टता नयाँ शक्तिको भइसकेको अवस्था छैन। कुलमानजीको समूहले जुन जातीय पहिचान, सङ्घीयता र तपाईँहरूको धर्म चाहिँ के छ भन्नुभएको छ। दोस्रो कुरो सङ्गठन, सङ्गठन पनि पुराना तिन चार शक्तिको तुलनामा खासै रासोपाको पनि तल्लो तहसम्म एकदमै कुना काप्चासम्म त्यत्रो ठुलो सङ्गठन बनिसकेको अवस्था छैन। त्यसपछि 3M चाहिँ चुनावमा प्रभाव पार्छ। हेर्नुहोस्, एउटा मनी, दोस्रो मसल्स र मिडिया, होइन।
मसल
त्यसले गर्दाखेरि अहिले चाहिँ के भने 3 करोड जनताको आशाहरू चाहिँ बालेन शाह भएको र रवि लामिछाने पनि एउटा चाहिँ जुन शक्ति 12 लाख मत ल्याएर एउटा शक्ति र उहाँलाई चाहिँ जसरी चाहिँ कानुनी रूपमा फसाइयो र धरौटीमा पनि छोडिएन भन्ने कुरा नेपाली जनताले उहाँप्रतिको एउटा चाहिँ के भन्छन् त्यसलाई चाहिँ प्रतिशोध भनेर माया गरेको अवस्था र कुलमानले पनि 18 घन्टाको लोड सेडिङ हटाउन सक्ने सक्षम भएको अवस्थामा यो आह्वानको शक्ति हो सर।
प्रतिशोध।
पूर्ण सङ्गठित रूपमा उनीहरू जस्तो नभए पनि एकपल्टलाई नेपाली जनताले साधारण बहुमत दिएर यो शक्तिलाई जिताउनेछन्, यो मेरो विश्वास छ। त्यसपछि 5 वर्ष सरकार टिकाइरहन, किनभने नैतिकता हराएको मुलुक हो सर, राजनेताहरूमा नैतिकताको छाडी परेको मुलुक हो।
ल ठिक छ,
म एउटा कुरा के भन्न चाहन्छु भने यो तिनवटा शक्तिले पनि पुरानै शक्ति सर फेरि सरकार गिराउने भत्काउने गर्न थाल्यो भने नि अर्को जेन्जी विद्रोहले नि फेरि पहिला यिनीहरू शक्तिलाई फाल्छ है।
ल कर्साप अन्त्यमा अब प्रक्रियामा अगाडि बढिसकेका छ, चुनाव भोलि भएन, संसद पुनर्स्थापना भयो भने तपाईँले के हुन्छ भनिसक्नुभयो।
हस्, हजुर हजुर हजुर,
यदि बालेन शाहले माघ 5 भित्र राजीनामा दिएनन् भने त उनी उम्मेदवार बन्न पाउन्नन्,
उहाँले 2-3 दिनमा दिँदै हुनुहुन्छ, आइतबारसम्म दिनुहुन्छ, आउँछ।
आइतबारसम्म राजीनामा दिने। अनि राजीनामा दिने, संसद पुनर्स्थापना भयो भने न हातको रहने, न पोल्टाको रहने, न रुखको टिप्ने, बर्बादै हुने भयो त है।
होइन, अब दिउँसै पनि सपना देख्न सकिन्छ कहिलेकाहीँ। अब यस्तो पनि छ सर, जस्तै अब सुतेको मान्छेलाई साँच्चीकै निदाएको हो भने त यसो गरेर जुरुकै उठ्छ होइन, अभिनय गरेर उठ्दै उठ्दैन भनेको यो कस्तो भने नैतिकता भन्ने चिज चाहिँ राजनीतिमा सबैभन्दा ठुलो कुरो हो होइन।
अभिनय गरेर
अब न्यायमूर्तिहरूको पनि नैतिकताको कुरो छ होइन, प्रतिनिधि सभा पुनर्स्थापना कुरा मैले गरिहालेँ, मेरो च्यालेन्जै छ। र दोस्रो कुरा चाहिँ भोलि गएर चाहिँ कस्तो भने नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी पार्टीका मैले नेताहरूलाई मात्रै गाली गरेको, त्यो पार्टी राजनीतिमा नयाँ नयाँ पार्टी जन्मिनुपर्छ सर, नयाँ नयाँ विचारहरू आउनुपर्छ, हेल्दी तरिकाले चाहिँ कम्पिटिसन पनि हुनुपर्छ।
ल कर्साप, अस्ति एउटा त्यो घोषणा कार्यक्रम थियो रासोपाको, त्यहाँ बालेन शाह र कुलमानलाई नदेख्दा मान्छेहरूले कतै भित्र अझै मन मिल्या छैन कि तिक्तता छ कि भन्ने सोचे, किन नजानु भयो त?
हस्, हजुर हो, होइन बालेन शाह त तपाईँले देखिहाल्नु, उहाँले चाहिँ क्लियर कुरा के गर्नु भएको छ भने मेरो हिजो पनि बेलुका एकछिन भेट भएको थियो, उहाँ मेयरको पद नत्यागिकन सार्वजनिक कार्यक्रममा आउनुहुन्न।
त्यही हो।
अब कुल मान्छे त मन्त्री नै हुनुहुन्थ्यो, उहाँले त अब 2-3 दिन अगाडि फेरि भनी पनि सक्नु म कुनै पार्टीको सदस्य ल्याएको छैन, फेरि गरे राति दस्तखत गरेन भने 1-2 बज्नु पुग्न उहाँले पनि उच्च नैतिक सङ्कट पऱ्यो भनेर चाहिँ सारा मिडियाले विरोध गरेपछि हजुर
जे होस्, अब एउटा कुरा फेरि जेनजी आन्दोलन भएर यिनीहरूलाई लखेट्ने दिन नआओस् कर्साप।
त्यही हो, मेरो पनि शुभकामना थियो। म भोलि रासोपामा गएर उम्मेदवारै हुने मैले सोच राखेको छ प्रत्यक्ष निर्वाचनमा मैले जितेर मेरो पनि त्यो प्रवृत्ति भने सबैभन्दा पहिला मलाई नै हेलिकप्टर चढेर उहाँ जेन्जी युवाहरूले भगाउनुपर्छ भन्ने मेरो यो विचार छ।
ल हस् कर्साप, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you very much. हस्, धेरै खुसी लाग्यो, thank you very much. हस् हजुर।